हेलो हेलो, नमस्कार नमस्कार साथीहरू, नमस्कार नमस्कार है, नमस्कार साथीहरू, नमस्कार। सम्पूर्णलाई मैले स्वागत गरेँ आज क्लासमा। मिरास एकाडेमीको यो विशेष क्लासमा तपाईँहरू सबैलाई स्वागत छ। नायब सुब्बा है, लोकसेवा आयोगले अब यो वर्ष त शङ्कै शङ्कामा बिते होइन, यो वर्ष शङ्कै शङ्कामा बिते, कहिले खुल्ला नखुल्ला होइन, विभिन्न किसिमका हल्लाहरू गर्ने विभिन्न तत्त्वहरू तपाईँहरूले फेस गर्नुभयो र पनि एट लास्ट होइन, अन्त्यमा लोकसेवा आयोगले भ्याकेन्सी खुलाएरै छोड्यो। खुलाउँथ्यो भन्ने कुरा स्योर नै थियो होइन, भ्याकेन्सी खुलाउँछ, भ्याकेन्सी अहिलेसम्म रोकेको छैन भन्ने कुरा हामीले बुझेकै थियौँ, जानेकै थियौँ र पनि अल्टिमेटली खुलाएरै छोड्यो है। नासुको भ्याकेन्सी खुलेको छ है, नासुको भ्याकेन्सी खुलेको छ। तपाईँहरू हामी सबैजनालाई शुभकामना है। ल अब हामी आउँदैछौँ, तपाईँ हामी सबैलाई शुभकामना है त, बालन स्टाइलमा। ल है त साथीहरू, अब आज तपाईँहरूसँग आरपी जोशी सर उपस्थित आउँदै हुनुहुन्छ है। आरपी जोशी सर, अब सरको नाम नै काफी छ होइन। अब यो क्लासको बारेमा केही न केही तपाईँहरूले बुझ्नलाई जान्नलाई, अब नासुको भ्याकेन्सीको बारेमा होइन, कसरी पढ्ने भन्ने कुराहरूको बारेमा तपाईँहरूलाई केही न केही आइडियाहरू आज हामीले आज क्लासमा दिने नै छौँ। सबैजना साथीहरू फेसबुकबाट हेरिराख्नु भएको छ भने लाइभ स्ट्रिमलाई सेयर पनि गरिदिनु होला र माथि राखिएको जुम आइडीबाट है, जुम आइडीबाट तपाईँहरू भित्र जोइन पनि गर्नुहोला है। भन्दै आज क्लास अब आरपी सरले तपाईँलाई अगाडि बढाउनु हुनेछ। सर नमस्कार।
सर नमस्कार हजुर, सर नमस्कार सर। ओके सरलाई नमस्कार, सम्पूर्ण साथीहरूलाई नमस्कार। सरले यहाँ भर्खरै भनिसक्नु भएको छ, आज नासु विज्ञापन खुल्यो। विज्ञापन कति खुल्यो, के खुल्यो भन्ने कुरा तपाईँहरूलाई थाहा भएकै कुरा छ, यो मैले भनिराख्नु पर्दैन। विज्ञापन आज खुल्यो। आज भनेको चाहिँ हाम्रो चाहिँ मङ्सिरको के अरे पुसको लास्ट बुधबार खुल्ने जुन पूर्वनिर्धारित समय तालिका थियो, त्यो समय तालिका अनुसार नै विज्ञापन खुल्यो आज। राइट, यो तपाईँलाई चाहिँ जानकारी भएकै कुरा छ। सिट कति भन्ने कुरा त अहिले सरले पनि भन्नुहोला, सिट तपाईँले आफैले पनि हेरिसक्नु भएको छ। सिटका बारेमा खासै मैले त्यति भनिराख्नु पर्ने अवस्था चाहिँ छैन। धनकुटाबाट जम्मा जम्मी 21वटा सिट खुल्याएर छ, त्यसै गरी जलेश्वरबाट चाहिँ 38वटा सिट खुल्याएर छ, काठमाडौँबाट जम्मा जम्मी 51 सिट खुलेको रहेछ, पोखराबाट जम्मा जम्मी 20वटा सिट खुल्याएर छ, बुटोलबाट चाहिँ 15वटा सिट खुल्याएर छ, सुर्खेतबाट 13वटा सिट खुलेको रहेछ, नेपालबाट चाहिँ 14वटा सिट खुलेको छ र राष्ट्रिय मानवाधिकारमा चाहिँ 3वटा सिट खुलेको रहेछ। राइट, अब सुनौ, यो थोरै भनेर चाहिँ अब आत्तिने होइन, यो थोरै भनेर आत्तिने होइन। पढ्ने साथीका लागि यही काफी, पढ्ने साथीका लागि यो काफी हो। जसले पढ्छ, जसले मिहिनेत गर्छ काफी हो। तर जति धेरै विज्ञापन खुल्छ त्यति धेरै कम्पिटिसन हुन्छ। त्यो धेरै विज्ञापन खोलेर पनि नपढिकन पास हुने चाहिँ होइन, झन् बढी कम्पिटिसन हुन्छ। किनकि सबैले ओहो धेरै सिट खुलेको छ, धेरै सिट खुलेको छ, अब त यसपालि पास गर्नुपर्छ भनेर चाहिँ झन् के अरे एकदम कसेर लाग्नुहुन्छ। त्यसैले कम्पिटिसन के हुन्छ भन्दा अझ बढी हुन्छ। त्यसैले तपाईँ सम्पूर्ण साथीहरूलाई चाहिँ त्यो धेरै या थोरै सिटकासँग सरोकार नराख्नुहोस्। सिट काफी हो, यो सिट भनेको नट सामान्य होइन, तर चाहिँ विगतको तुलनामा केही कम होला, त्यो आफ्नो ठाउँमा छ। योभन्दा कहिले कम पनि खुलेका केस छन्, त्यो पनि आफ्नो ठाउँमा छ। अब हेरौँ, प्रत्येक प्राय सबैमा सिट खुलेकै छ, मोर ओर लेस खुलेकै छ। अब हामीले आजबाट नै विशेष नासु विशेष क्लास हामीले लिइरहेको छौँ। हुन त हामीसँग नायब सुब्बा पढ्ने साथीहरूको सङ्ख्या ह्युज अमाउन्टमा, पहिलेदेखि नै पढ्ने साथीहरूको सङ्ख्या ठुलो छ, जम्मा भनेको अराउन्ड 1000भन्दा प्लस व्यक्तिहरू चाहिँ योभन्दा पहिलेदेखि नै पढिरहनु भएको छ। त्यो 1000भन्दा प्लस पढ्ने साथीहरूले पढिरहनु भएको छ, पढिरहनु भएको छ। निरन्तर रूपमा हामीले धेरैभन्दा धेरै क्लास हामीले रिपिटेसन गरिसक्यौँ। कति प्लस हाम्रो चाहिँ पटक हाम्रो कोर्स रिपिटेसन भइसक्यो। राइट, अब हामीले अब के गर्न खोज्यो भने एउटा कोर्स कस्तो त भन्दा आज विज्ञापन खुलिसकेपछि अब आजबाट स्टार्ट, न्यू स्टार्ट फ्रेस, सम्पूर्ण विषयवस्तुलाई स्टार्ट जिरोबाट। अब आज विज्ञापन खुल्यो नि, विज्ञापन खुलिसकेपछि अब चाहिँ आज सामान्य ओरिएन्टेसन क्लास हुन्छ आज हाम्रो, र त्यसपछि गएर चाहिँ हामी भोलिबाट चाहिँ हाम्रो के हुन्छ भन्दा रेगुलर क्लास हुन्छ नायब सुब्बाको। अब नायब सुब्बाको हामीसँग चाहिँ पढ्ने विषय के के त भन्दा प्रशासन सबभन्दा पहिले त फर्स्ट पेपर र सेकेन्ड पेपर सबैको एउटै हो, त्यो कुरा पढ्छौँ। फर्स्ट र सेकेन्ड त सबैको एउटै हो नि त। चाहे तपाईँ प्रशासन पढ्नुहोस्, चाहे तपाईँ लेखा पढ्नुहोस्, चाहे तपाईँ राजस्व पढ्नुहोस्, चाहे तपाईँ परराष्ट्र पढ्नुहोस्, चाहे तपाईँ संसद पढ्नुहोस्, चाहे तपाईँ न्याय पढ्नुहोस्, चाहे तपाईँ लेखा परीक्षण पढ्नुहोस्, यो फर्स्ट तथा सेकेन्ड सेम हो। अब थर्ड पेपर पढ्ने, जस्तो हाम्रो थर्ड पेपरमा हाम्रो स्पेसलाइजेसन के छ त, प्रशासन र संसदको एउटा छ, त्यो पढ्ने पनि हाम्रो क्लास हुन्छ। लेखा पढ्ने साथीहरूलाई पनि हाम्रो क्लास छ, जो लेखा पढ्ने इच्छुक हुनुहुन्छ त्यो पनि हामीसँग क्लास छ। राजस्व पढ्ने साथीहरूको पनि इच्छुक हुने भएका हाम्रो त्यो पनि क्लास छ, र त्यसपछि परराष्ट्र पढ्ने साथीहरूको लागि पनि त्यो पनि हाम्रो क्लास छ। हो, त्यो कारणले गर्दा चाहिँ हामीले क्लास सम्पूर्ण कुराहरू सम्पूर्ण भेराइटीहरू तपाईँलाई चाहिँ दिएका छौँ। यसका लागि no doubt, no worry, no confusion. अब तपाईँहरूलाई चाहिँ पटक पटक चाहिँ मैले तपाईँलाई चाहिँ जानकारी दिएकै हुन्छु, कसरी पढ्ने, कुन तरिकाले पढ्ने, कुन मोडालिटी प्रयोग गर्ने भन्ने कुरा सिकाएकै छु। सबभन्दा पहिले त विषयवस्तु नबुझिकन जाँचमा लेख्नै सक्दैन। सबभन्दा पहिले त how to collection the information, सबभन्दा पहिले त इन्फर्मेसन जान्नु पर्यो, विषयवस्तु के हो त भन्ने कुरा मजाले बुझ्नु पर्यो। अब विषयवस्तु नै नबुझिकन के लेख्छ, विषयवस्तु नै नबुझिकन के को स्टार्ट गर्छ, सबभन्दा पहिले के जान्नु पर्यो भन्दा how to collection the information, त्यो कुरा मेन हुनु पर्यो। अनि त्यसपछि how to right, कसरी लेख्ने त, हामीले लेख्ने कसरी भन्ने कुरा पटक पटकमा भिडियोमा हामीले राखिदिएका छौँ र हाम्रा क्लासमा भर्ना भएका साथीहरूलाई मैले पटक पटक डेलिभर गरि नै रहेको छु, त्यसमा नो डाउट। र कसरी लेख्ने, अनि त्यसपछि कति लेख्ने त, लेख्ने कति त, अर्को कुरा मेन कुरा के हो त भन्दा लेख्ने चाहिँ कति, लेख्ने कति भन्ने कुरा पनि के हो त भन्दा एउटा मुख्य कुरा छ। लेख्ने कति भन्ने कुरा चाहिँ थाहा नपाएर साथीहरूले धेरैभन्दा धेरै मिस्टेक गर्नुभएको छ। धेरैभन्दा धेरै साथीहरू चाहिँ केमा कन्फ्युजन हुनुभएको छ त भन्दा लेख्ने चाहिँ कति त, लेख्ने कतिमा चाहिँ किन आत्तिने, लेख्ने कति भन्ने कुरा त हामीले पढिसकेपछि आइडिया दिइहाल्छौँ नि, कति लेख्ने, के लेख्ने, कस्तो लेख्ने भन्ने कुराको लागि तपाईँले चाहिँ डाउट हुनु पर्दैन। त्यो सम्पूर्ण डाउट अर्थात् कन्फ्युजनलाई चाहिँ हामीले सम्पूर्ण खालका दूर गर्छौँ र गरी पनि रहेछौँ, त्यो थाहा छँदैछ। अनि अर्को कुरा के हो त भन्दा तपाईँलाई मैले भन्नुपर्ने कुरा बार बार गरिकन देखिरहनु भएको छ, भिडियोमा देखिरहनु भएको छ, अन्य क्लासमा देखिरहनु भएको छ। अब तपाईँहरूसँग प्रत्यक्ष क्लास लिनका लागि तपाईँसँग अब प्रत्यक्ष भेटघाट हुन्छ। हुन त मैले क्लास निरन्तर रूपमा लिइ नै रहेको छु, जस्तो अहिले पनि भर्खर अहिले कोशी विशेषको क्लास सकाएर यो क्लासमा जोइन भएको, कोशी विशेषको क्लास अहिले हाम्रोमा कोशी विशेषको क्लास पढ्ने साथीहरू चाहिँ 350 प्लस छ, लगभग 360 61 361 62 कतिजना हुनुहुन्छ हो, त्यो 361 62जना चाहिँ कोशी विशेष पढ्दै हुनुहुन्छ। त्यो कोशी विशेष पढ्ने साथीहरूलाई मैले ठ्याक्कै 7 PM को टाइममा, 7 PM को टाइममा चाहिँ उहाँहरूलाई छुट्याइसकेको छु। अब त्यो 7 PM को टाइम चाहिँ नो दायाँ एन्ड नो बायाँ, किनकि त्यो कोशी विशेषको 7 PM को टाइम चाहिँ बेलुकाको जुन टाइम छ 361 62जना भर्ना आउनु भएको छ, त्यो कोशी विशेषको स्पेसल क्लास, स्पेसल भनेको चाहिँ त्यसलाई कस्तो त भन्दा प्रत्येक टपिक्सलाई पूर्ण रूपमा चिरफार गरेर जाने गरी हामीले क्लास लिइरहेका छौँ, ताकि एउटै एक दिनमा सकिने टपिक्स हामीले कहिलेकाहीँ 3 दिन लगाइरहेको छौँ। एकै दिनमा सकिने सानो टपिक्स पनि 3 दिन या 2 दिन कम्तीमा लागिरहेको छ, किनकि त्यसका सम्पूर्ण विषयवस्तु हामीले चिरफार गरिरहेका छौँ। जस्तो मैले कुनै टपिक्स पढाएको रहेछु, त्यहाँ कार्यालय व्यवस्थापन पढाएको रहेछु, झन्डै 3 दिन लागेको छ, 3 दिन लागेको छ। व्यक्तिगत घटना दर्ता पढाएको छु, 2 दिन लागेको छु मैले। सार्वजनिक खरिद पढाएको छु मैले, झन्डै 3 दिन लागेको छु त्यहाँ। भनेको मतलब चाहिँ त्यो त्यसरी चाहिँ हामीले चाहिँ एकदम गहनतमभन्दा गहनतम रूपमा गइरहेको छौँ त्यो क्लास। र अब यो क्लासलाई पनि नासु विशेषका लागि पनि हामीले त्यही तरिकाले क्लास लिन खोजेका छौँ, किनकि अहिलेबाट नै हामीले थाल्यौँ भने आज विज्ञापन खुल्यो र भोलिदेखि हाम्रो क्लास हुँदाखेरि त हामीले त गहनतम रूपमा लिन सक्छौँ। अर्को कुरा के हो भने गहनतम रूपमा लिन सक्ने हामीसँग अर्को कारण छ। हामीले दिनको एउटा मात्र क्लास गऱ्यौँ भने यो गहनतम रूपमा जान सक्दैन। हामीले त दिनका कम्तीमा 3टा क्लास लिइरहेका छौँ, कम्तीमा दिनका 3टा भनेको एउटा जिकेको क्लास तपाईँले अनिवार्य, एउटा आइक्यूको क्लास अनिवार्य। त्यो इक्जामको टाइम दिनसम्म, इक्जामको दिनसम्म चाहिँ एउटा क्लास जिकेको, एउटा क्लास आइक्यूको अनिवार्य र एउटा क्लास लेख्ने। त्यो कारणले गर्दा पनि हामीले के हो त भन्दा हामीले त एकै महिनामा 3 महिनामा पढ्नुपर्ने विषयहरू हामीले चाहिँ एचिभ गर्छौँ, ताकि अब चाहिँ एक एकवटा टपिक्स गरेर त भ्याइँदैन। अब एक एकवटा टपिक्स आज चाहिँ एउटा टपिक्स, भोलि अर्को टपिक्स, फर्स्ट पेपर पढाए बेला सेकेन्ड नहुने, सेकेन्ड पढाए बेला थर्ड नहुने, त्यो हुँदैन। हाम्रो त मैले भने नि 3टा क्लास रेगुलर, एउटा क्लास जिके, एउटा क्लास आइक्यू, एउटा पेपर लेख्ने। त्यो लेख्ने पेपरमा पनि एउटा क्लास चाहिँ सेकेन्डको, अर्को पेपर, अर्को क्लास थर्ड पेपर, प्यारलली बुझ्नुभयो नि। एउटा पेपर चाहिँ के त भन्दा सेकेन्डको एउटा 8 बजेको टाइममा भयो भने अर्थात् त्यो थर्डको चाहिँ नजुझ्ने गरी, कसैको इक्जामसँग नजुझ्ने गरी थर्ड पेपर पनि हामीले सँगसँगै क्लास लिँदैछौँ। यो तरिकाले चाहिँ हामीले आफ्ना कार्यक्रमहरू अगाडि बढाएका छौँ। अब तपाईँ सम्पूर्ण साथीहरूलाई मेरो अनुरोध के हो भने तपाईँहरूसँग हातेमालो गर्न म तपाईँहरू माझ आएको छु, उपस्थित भएको छु र लगभग लगभग मैले 50% प्लस कोर्स आफैले लिन्छु। 50% प्लस, 50% प्लस भनेको लेख्ने पेपरका लागि 50% प्लस। जस्तो राजस्वको चाहिँ मैले क्लास लिएँ, एक चरण सकाएँ, 100% स्वयं आफैले लिएँ सकाएँ। प्रशासनको क्लास मैले लिएँ, लगभग मैले 80% क्लास लिएँ सकाएँ र सेकेन्ड पेपरको क्लास मैले लिएँ, लगभग 40% क्लास लिएँ मैले आफ्नो, र समग्रमा भन्दा मैले चाहिँ 50% प्लस क्लास चाहिँ मैले लिन्छु। तर सबै as a whole total class मैले लिन्छु भन्न पनि पाइनँ र सबै क्लास मैले लिँदा सक्न पनि सकिँदैन र तपाईँहरूले पनि फरक भेराइटी पाउनुपर्छ, फरक फरक सरहरूबाट भेराइटी पाउनुपर्छ, ताकि मैले मात्र पढाएर मात्र भएन नि, मेरो आइडिया मबाट पाउनु पर्यो, अर्को सरको आइडिया अर्कोबाट पाउनु पर्यो, फरक सरको आइडिया फरक सरबाट पाउनुहुन्छ, राइट। त्यसैले चाहिँ जस्तो परराष्ट्र पढ्नका लागि परराष्ट्रको स्पेसल सरबाट, त्यो तरिकाले कानुन पढ्न ल पढ्ने हो भने कानुनको स्पेसल सरहरूबाट, जिकेका लागि जिकेको स्पेसलिस्ट र आइक्यूका लागि आइक्यूकै स्पेसलिस्ट सरहरूबाट क्लास लिन पाउनुहुन्छ। यो तपाईँलाई मैले जानकारी गराएँ अर्थात् अवगत गराएँ। अब धेरैभन्दा धेरै अब साथीहरूलाई चाहिँ मेरो जानकारी के हो भने एक त तपाईँहरूले चाहिँ अहिले होइन समयमै पढ्नुपर्ने हो, त्यो आफ्नो ठाउँमा छ, तर अब पढेन त केही छैन, समयमा पढेन। मैले भने नि हामीसँग चाहिँ नायब सुब्बा पढ्ने 1000को हाराहारी छ, 1000को हाराहारी चाहिँ हामीसँग अहिले चाहिँ नायब सुब्बा पढ्ने हुनुहुन्छ मिराज एकाडेमीमा। नायब सुब्बामा चाहिँ 1000को हाराहारीमा पढ्दै हुनुहुन्छ अहिले।
बागमती प्रदेशको के अरे यहाँ कोशी प्रदेशको मात्र पढ्ने चाहिँ 361 62 जना हुन्छ अहिले। ब्याङ्किङ पढ्ने चाहिँ 1000 प्लस हुनुहुन्छ अहिले, 1000 प्लस ब्याङ्किङ पढ्नेको सङ्ख्या हुन्छ। अहिले अनलाइन प्लेटफर्ममा चाहिँ सबैभन्दा एकदमै टप लेभलमा चाहिँ आफ्नो तरिकाले इमर्जिङ रूपमा लिनु भएको छ उहाँले। एकदम उहाँहरूलाई शुभकामना, एकदमै राम्रो, किनभने उहाँहरूको मिहिनेत, उहाँहरूको अनुशासन, उहाँहरूको चाहिँ यसप्रतिको चाहिँ कमिटमेन्ट, बोलेका कुरा पुरा गर्ने भएको कारणले गर्दा नै मिरास अहिले चाहिँ यो लेभलबाट यो लेभल, यो लेभल, यो लेभल हुँदै चाहिँ हाई लेभलमा जान सफल भएको, राइट, त्यो कुरा छ। र मैले पनि मेरो तर्फबाट दिनुपर्ने एज अ होल टोटल समग्र इफोर्ट दिएको छु मैले मेरो तर्फबाट, ताकि मैले अनलाइनको क्लासलाई मिरासभन्दा बाहेक अन्यत्र नो एन्ड नेभर भनेको छु, अन्यत्र नो एन्ड नेभर। अनलाइनको क्लासलाई मैले अन्य कुनै इन्स्टिट्युटमा चाहिँ नो एन्ड नेभर भनेको छु, राइट। यो तपाईँलाई मैले जानकारी गराएँ। अनलाइनको रातिको क्लास चाहिँ मैले अनलाइनलाई नै भनेर छुट्याएको छु र मिरासलाई भनेर छुट्याएको छु, यो कुरा हो। अब जस्तो अहिले नासो खुल्दाखेरि नि अब सबभन्दा पहिले त अब जिके छ, त्यो जिके तपाईँले चाहिँ जति सक्दो धेरै घोक्नुहोस्, जति सक्यो धेरै घोक्नुहोस्। र हाम्रो प्रत्येक दिन बिहान जिकेको क्लास भएको कुरा यो जानकारी छ अहिले मिरास एकाडेमीबाट सरले भन्नु होला। र आइक्यूको क्लास हामीले एउटा क्लास बेलुका, एउटा क्लास बिहान, जुन जुन बेला मिल्छ, दिनको कहिलेकाहीँ दुईवटा एउटा क्लास लिइरहेछौँ। त्यो आइक्यूको क्लास पनि हामीले के गरिरहेछौँ भन्दा दिनका दुई टाइममा हामीले लिइरहेछौँ त्यो कुरा। तर लेख्ने पेपर भनेको ओन्ली बेलुका हुन्छ। के हुन्छ त? लेख्ने पेपर भनेको हामीले बेलुकाको टाइम राखेका छौँ। लेख्ने पेपर भनेको के हो भन्दा बेलुकाको टाइम राखेका छौँ। बेलुकाको टाइममा चाहिँ मैले भने नि दुईवटा तिनवटा, दुईवटा तिनवटा क्लास चाहिँ हामीले लेख्ने पेपरका लिन्छौँ। तपाईँलाई बेलुकाको 6 बजेदेखि 10 बजेसम्म तपाईँ बिजी हुने ठाउँ हुन्छ। 6 बजेदेखि 10 बजेसम्मको टाइम भनेको हाम्रो फुल्ली हो। र स्याटरडे जुन छ हाम्रो चाहिँ, यो स्याटरडेको कुरा हाम्रो वानली इक्जाम हुन्छ। स्याटरडे के हुन्छ भन्दा वानली हाम्रो इक्जाम मात्र हुन्छ, अरू के पनि हुँदैन। स्याटरडे हाम्रो एउटा पनि क्लास हुँदैन। यो अनलाइन इक्जाम हुन्छ, अनलाइन इक्जाम हुन्छ र त्यसपछि आएर त्यो कपीको चाहिँ अनलाइनमै कपी चेकिङ हुन्छ। के हुन्छ त? अनलाइनमा के हुन्छ त? कपी चेकिङ हुन्छ। कति नम्बर पाउनुभयो तपाईँले नै देख्नुहुन्छ, भनेको आफ्नै यो ग्रुपका सम्बन्धित ग्रुपका साथीहरूलाई राखेर चाहिँ त्यो देख्नुहुन्छ। अर्थात् अनलाइनबाटै कपी चेक गरेर तपाईँलाई चाहिँ रिटर्न दिनुहुन्छ। यो कस्तो प्रणाली अवलम्बन गरिरहेको छ भने अनलाइनमा तपाईँले इक्जाम दिने, इक्जाम दिइसकेपछि त्यसलाई पिडिएफको माध्यमबाट चाहिँ तपाईँले एप्समा पठाउने, मिराजको एप्समा, अनि यहाँ चाहिँ सरहरूले चाहिँ त्यो कपी चेक गर्ने उसमा चाहिँ प्लेटफर्ममा गएर कपी चेक गर्नुहुन्छ र त्यो कपी तपाईँलाई नै के गर्नुहुन्छ, रिटर्न गर्नुहुन्छ। ताकि यसले गर्दा तपाईँलाई के हुन्छ भने मेरो नम्बर कति आयो, मेरो नम्बर कति आयो भन्ने कुरा दिमागमा राख्नु पऱ्यो, नम्बर एक। अब अर्को कुरा के हो त भन्दा अब पढ्नका लागि मैले तपाईँलाई मोटिभेट गर्ने, अब बाबु पढ्नुहोस्, नानु पढ्नुहोस् भन्ने यो दिन अब तपाईँले आफैले बुझ्नु पऱ्यो, म पढ्छु, मैले पढ्नुपर्छ, मैले पढेपछि मात्र मेरो करियर बन्छ, अदरवाइज नो भन्ने कुरा जान्नुहोस्। यो कुरा ख्याल गर्नुहोस्, पढेपछि मात्र म करियर बन्छ, नत्र बन्दैन भन्ने कुरा अब तपाईँलाई कसैले फकाएर फुल्याएर चक्लेट दिएर हुँदैन। अब आफैले जान्ने, अब मैले पढेपछि मेरो भविष्य उज्जवल छ, मैले पढेन भने मेरो भविष्य के छ, उज्जवल छैन भन्ने कुरा बुझ्नुहोस्। आज मार्केटको बेरोजगारको दर अवस्था कस्तो छ भने अब आजदेखिको 10 इयरपछि के होला, आजपछिको अब 10 वर्षपछि के होला, आफै कल्पना गर्नुहोस्। अहिले बेरोजगारीको अवस्था यस्तो छ, मास्टर्स पढेका साथीहरू बेरोजगार हुनुहुन्छ भने 10 वर्षपछि के हुन्छ, पिएचडी पढेका मान्छे मार्केटमा बेरोजगार हुन्छन्। त्यो कारणले गर्दा अहिले हामी के हुनु पर्यो, सतर्क। अहिले अलिकति तपाईँले अहिले अलिकति थोरै मिहिनेत गर्ने हो भने, अहिले एकदम थोरै मिहिनेतले गर्दा तपाईँको भोलिको चाहिँ भविष्य उज्जवल बनाउने हो कि अहिले चाहिँ मिहिनेत नगर्ने? मैले के भनेको छु बार बार, तपाईँ हामीलाई बिगार्ने भनेको भोलि बाद हो भन्छु। के भन्छ अरे? भोलि बाद। जब हामी के भन्छ, ए भोलिदेखि पढौँला, पर्सिदेखि पढौँला, निकै पछि पढौँला, अब कहिले भोलि? तपाईँ लेट भइसक्यो भन्छु अझ म, तपाईँलाई लेट भइसक्यो। अब दिनको एक एक क्लासका दरले पढ्ने भने त तपाईँलाई त एकदमै टु लेट, लेट मात्र होइन कि टु लेट भएको। एक एक मात्र क्लास दैनिक रूपमा गर्ने भने त लेट होइन, टु लेट। तर हामीले एकै दिनका चारवटा क्लास दिन्छौँ, जिकेको छुट्टै, आइक्यूको छुट्टै, लेख्ने पेपरको छुट्टै, त्यसो भने सेकेन्ड थर्डको छुट्टा छुट्टै दिन्छौँ र पो अब मजाले ह्यान्डलिङ गर्न सकिन्छ। त्यो कारणले गर्दा त्यसैले भोलि बात नगरौँ, आजदेखि नै। अर्को तपाईँलाई बिगार्ने भने के हो? मोबाइल बात। के भने मैले मोबाइल बात, के भने थाहा छ? मोबाइल बात। हातमा मोबाइल छ, एनी टाइम मोबाइल छ, मोबाइल चलाउन पायो भने हामीलाई पुग्यो। यो कारणले गर्दा पनि हामीलाई के भएको छ त? हामीलाई बिगारेको छ। अर्को के हो त भन्दा अल्छी बात। के हो यो भने? अल्छी बात भने थाहा छ? अल्छी बात, ए अल्छी, सुत्न पाए भयो, चिया खाएर गफ गर्न पाए भयो, साथीभाइसँग बस्न पाए भयो, त्यत्तिकै टाइम वेस्टेज गर्न पायो हो। हामीलाई बिगार्ने के हो त भन्दा अल्छी बात। अर्को के हो भने नेगेटिभिजम। के भने मैले? नेगेटिभिजम भने थाहा छ? नेगेटिभिजम बात भने के हो? ए दिमागमा नेगेटिभ, म पास हुँदैन कि क्या हो, म प्रतिस्पर्धा गर्न सक्दिनँ कि क्या हो, म त यो लोकसेवाका लागि जन्मेकै होइन कि क्या हो। हो, त्यो दिमागमै त्यो सोच्नु भनेको 50% फेल। म सक्दिनँ कि क्या हो, म यो कम्पिटिसनका लागि योग्य होइन कि क्या हो भनेर तपाईँको दिमागमा जब नेगेटिभ आउँछ नि, तपाईँ 50% फेल, 50% फेल भनिसक्यो नि मैले अहिले। त्यसैले यी चारवटा बातलाई, यी चारवटा बातबाट टाढा हुनुहोस्। यी चारवटा बात, नम्बर 1 भोलि बात, नम्बर 2 मोबाइल बात, नम्बर 3 अल्छी बात र नम्बर 4 नेगेटिभिजम बात।
चारवटा बातलाई बाहिर फाल्नु, अरू त त्यसपछि तपाईँले चाहिँ फिलिली गर्ने कुरा छँदैछ त। अनि तपाईँले चाहिँ हरेक विषयका मैले बार बार भन्ने गरेको छु, मैले आज टाइम धेरै लिँदिनँ, तपाईँलाई हरेक साथीहरूलाई भन्ने गरेको छु, क्वेसन नबुझेर मान्छे ताल बिग्रन्छ, कति लेख्नुपर्छ भन्ने कुरा नजानेर ताल बिग्रन्छ, बुझ्नुभयो नि? जसरी चाहिँ मान्छेले चाहिँ लेख्नुपर्ने हो त्यसरी लेख्दैन, जति लेख्नुपर्ने हो त्यति लेख्दैन, अनि कसरी पास हुन्छ? त्यही भएर लेख्नुपर्ने कति हो, मागेको जति लेख्ने, जानेको लेखेर हुँदैन, जानेको लेखेर हुन्छ। अस्ति मैले तपाईँलाई अनलाइन कपीमा एउटा चेक गर्ने दौरानमा मैले हेरेको थिएँ नि, एकजना साथीले नमागेको परिचय 21 लाइन लेख्नु भएको छ है। यो मैले अघि नै अस्ति पनि भने, यो मैले एकदम जानकारी दिनुपर्छ। 21 लाइन नमागेको परिचय, 21 लाइन नमागेको परिचय 21 लाइन लेख्नु भने त एक पेज खाएको त्यो काम छ, कामै छैन नि। हो, त्यस्तो खालको बर्बाद नहोस्। त्यसैले चाहिँ कसरी लेख्ने, कति लेख्ने, त्यो कुरा सिकाउनका लागि एक। अर्को कुरा के हो त भन्दा अहिले त how to collection the information, अहिले त इन्फर्मेसन जान्नु पऱ्यो। हामीले त विषयवस्तु नजानेर ताल बिग्रिएको छ नि त। विषयवस्तु नजानेर सार्वजनिक प्रशासन के हो भन्दा टल्ल केही पनि जान्दैन। सार्वजनिक प्रशासन के हो भन्ने कुरा क्लियरली जान्नु पऱ्यो, के हो सार्वजनिक प्रशासन? अब यही जान्दैनौँ हामी, ला के हो के हो छुट्याउनै सक्दैनौँ। सार्वजनिक प्रशासन भनेको छ, त्यहाँ राजनीति पनि छ, त्यहाँ देश चलाउने राजनीतिज्ञ छ, नेता छ, संसद छ, कर्मचारी छ, के हो छुट्याउनै सक्दैन। क्लियरली जान्नु पऱ्यो सार्वजनिक प्रशासन भनेको सार्वजनिक सरोकारका समष्टिगत गतिविधिहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने, परिचालन गर्ने, व्यवस्थापन गर्ने वैधानिकता प्राप्त संयन्त्र के हो त सार्वजनिक प्रशासन। काम के गर्छ? यसका काम भनेर भनिसाध्य छैन। गोली ठोक्ने पनि सार्वजनिक प्रशासन हो, गोली ठोकेर छटपटाएको मान्छेलाई हस्पिटल लिने पनि सार्वजनिक प्रशासन। काम हेर्नु त के रहेछ सार्वजनिक प्रशासनको काम? जब सार्वजनिक प्रशासन बुझ्दैन अनि गोली ठोक्ने र उपचार गर्ने बुझ्छ मान्छेले? क्लियरली सार्वजनिक प्रशासन बुझ्नु पर्यो सबभन्दा पहिले। गोली ठोक भन्ने पनि सार्वजनिक प्रशासन हो, गोली ठोक्ने पनि के हो? सार्वजनिक प्रशासन हो। त्यो गोली ठोकेर छटपटाएको मान्छेलाई हस्पिटलमा लिएर हस्पिटलमा लिने पनि सार्वजनिक प्रशासन हो, त्यसलाई उपचार गर्ने, औषधि मुलो गर्ने पनि के हो? सार्वजनिक प्रशासन। यस्तो तरिकाले जान्नु पर्यो, गहनतम भन्दा गहनतम तरिकाले। अनि तपाईँले गहनतम भन्दा गहनतम तरिकाले जानेपछि पो अनि के हुन्छ? अनि पास हुन्छ। हामीले त के गर्छौँ त भन्दा अघिका चारवटा बातबाट चाहिँ अलग, चारवटा बातबाट सिधै टाढा। अनि धेरैभन्दा धेरै साथीहरूले चुनौती नजानेर फेल हुन्छ। मिराजको वेबसाइटमा हेर्नु त, त्यहाँ पेजमा हेर्नु त, मैले चुनौती कसरी जान्ने भनेर राखिदिएको छु, अवसर कसरी जान्ने भनेर राखिदिएको छु, त्यहाँ तत्त्व कसरी जान्ने भनेर राखिदिएको छु मैले, विशेषता कसरी जान्ने भनेर राखिदिएको छु त्यहाँ, अन्तर सम्बन्ध कसरी जान्ने भनेर लेखेको छु त्यहाँ, पुष्टि गर्नुहोस् भन्दा कसरी पुष्टि गर्ने भन्ने कुरा जानेको छु मैले, राज्यले गरेका प्रबन्ध कसरी लेख्ने त्यहाँ राखिदिएको छु मैले, वर्तमान अवस्था कसरी जान्ने भन्ने कुरा त्यहाँ राखिदिएको छु। हेर्नुहोस् मिराज एप्समा हेर्नुहोस्, मिराज एप्स खोलेर हेर्नुहोस्, सम्पूर्ण कुराहरू त्यहाँ चाहिँ फ्रीमा छ। त्यहाँ कसैले कसैलाई पे नै नगरिकन सुन्न सक्ने गरी राखिदिएको छ। मिराजको एप्समा जानु त चुनौती कसरी जान्ने हो, अवसर कसरी जान्ने हो, राज्यले गरेका प्रबन्ध कसरी जान्ने हो, वर्तमान अवस्था कसरी जान्ने हो, अवसर कसरी जान्ने हो, विकासक्रम कसरी जान्ने हो, अवधारणा कसरी जान्ने हो, as a whole total as a whole total कुरा राखेको छ। र आज म तपाईँसँग यहाँ यत्तिकन आएको कारण के हो भने मैले भर्खरै मेरो चाहिँ अहिले कोशी विशेषको क्लासलाई चाहिँ इन्ड गरेर, त्यो कोशी विशेषको क्लासलाई इन्ड गरेर तपाईँसँग एकछिन आएको म यहाँ तपाईँको क्लास लिनलाई म छु है, तपाईँको क्लासको लगभग 50% म हेर्छु है भन्ने जानकारीका लागि आएको। 50% मैले हेर्छु नै, 50% हेर्छु नै, त्यसका लागि आएको। र बाँकी विषयवस्तु चाहिँ अहिले सरबाटै सुन्नुहोस्, कतिवटा विज्ञापन खुलेको छ, कुन कुन विषय पढेकाले के के दिन पाइन्छ त्यो त जान्नु पर्ला नि। कुन कुन विषय राजस्व पढ्ने इच्छा होला के विषय चाहिन्छ, लेखा पढ्ने इच्छा होला के विषय चाहिन्छ, परराष्ट्र पढ्ने इच्छा होला के विषय चाहिन्छ, प्रशासन पढ्नेले के दिन पाइन्छ, त्यो एज अ होल टोटल कुरा मैले सर भन्दा जस्तो प्रशासन जुन विषय पढेकाले दिन पाइन्छ, परराष्ट्र जुन विषय पढेकाले दिन पाइन्छ, न्याय नासुसम्मको जुन विषय पढेकाले दिन पाइन्छ, संसद जुन विषय पढेकाले दिन पाइन्छ। तर तपाईँले चाहिँ लेखा राजस्व लेखा प्रशासनका लागि केही विषय चाहिन्छ, फरक विषय चाहिन्छ। इकोनोमिक्स पढेको हुनु पर्ला, म्यानेजमेन्ट पढेको हुनु पर्ला, म्याथ पढेको हुनु पर्ला, अर्थात् math with science, science with math, त्यो तरिकाको छ भने दिन पाइन्छ। त्यो पनि अहिले हामी छलफल गरौँ। राइट, म तपाईँसँग अहिले छोटोभन्दा छोटो समय कारणमा किन आएको त भन्दा तपाईँलाई मैले साथी हो, तपाईँहरूसँग कमिटमेन्ट गर्न, तपाईँहरूसँग छलफल गर्न म आएको छु। र मैले बार बार भन्ने गरेको छु, कुनै पनि विषयको पास हुनका लागि तपाईँले एक्लैले लागेर पनि हुँदैन, या तपाईँ मात्र लागेर पनि हुँदैन, यहाँ म लागेर मात्र पनि हुँदैन, र यहाँ मिराज लागेर मात्र पनि हुँदैन। त्रिपक्षीय भन्छु मैले, तपाईँको आफ्नो इफोर्ट यहाँसम्म ल्याउनुहोस्, मेरो इफोर्ट यहाँसम्म पुर्याउँ, मिराजको इफोर्ट यहाँसम्म पुर्यायो भने बल्ल हामी के गर्छौँ त गोल, बुझ्नुभयो नि, बल्ल गोल एचिभ हुन्छ। त्यही भएर तपाईँको तर्फबाट, मेरो तर्फबाट म 100% कमिटमेन्टका साथ लाग्छु भनेको छु। मिराजले आफ्नो तर्फबाट म 100% लाग्छ भन्ने कुरा कमिटमेन्ट गरेको छ। तपाईँको तर्फबाट के गर्ने? ल ठिक छ, म मेरो तर्फबाट 100% मैले भनेकै छु, मिराजको तर्फबाट 100% ठिक छ। तपाईँ के हो, वाट के हो? तपाईँ कमिटमेन्ट 100% तरिकाले लाग्नुहुन्छ भने पढ्नुहोस्, पास गर्नुहोस्। अदरवाइज पास मात्र हुने हो कि होइन, पास हुँदैन कि क्या हो, खै कुनै क्लास लिउ कि नके हो भने नो, लिँदैन लिनुहोस्, लिँदैन लिनुहोस्, अनावश्यक पैसा किन फाल्नुहुन्छ? म पढ्छु, म पास गर्छु, म कम्पिटिसन गर्छु, मैले मजाले सक्छु भन्नेले पो पढ्ने, म सक्दिनँ क्या हो पहिले नै खुट्टा तान्नेले। युद्ध भूमिमा गइसकेपछि म सक्दिनँ क्या हो भनेर चाहिँ कमजोर मनोबल लिएर गयो भने अर्काको शत्रु पक्षको आर्मी देख्ने बित्तिकै हतियार छोडेर दगुर्छ भने उसले जित्छ? No and never. त्यसैले मजाले पोजिटिभिजम, चारवटा बात त्याग्नुहोस् भन्दै मैले यति जानकारी दिएँ। बाँकी चाहिँ मिराज एकाडेमीबाट चाहिँ सरबाट सुन्नुहोस्, राइट? बुझ्नुभयो नि? अब चाहिँ बाँकी के मिराज एकाडेमीबाट चाहिँ सरले नै तपाईँलाई के दिनुहुन्छ? सल्लाह दिनुहुन्छ। सरले नै तपाईँलाई चाहिँ दिनुपर्ने जिज्ञासा सबै मेटाउनुहुन्छ, बुझ्नुभयो नि? अहिले चाहिँ सबै कुराको बारेमा सरले डिटेलमा पढ्ने के हो, पढ्ने कसरी हो सरले भन्नुहुन्छ। सम्पूर्ण कुरा सरबाट सुन्नुहोस्। सरले नै अहिले तपाईँलाई दिनुपर्ने जान्नुपर्ने सम्पूर्ण इन्फर्मेसन दिनुहुन्छ। सर प्लिज अब हजुरबाट।
Thank you very much sir. ल सम्पूर्णलाई welcome back गरेँ, मैले पुनः स्वागत गरेँ।
thank you so much हजुर।
तपाईँहरूसँग हुनुहुन्थ्यो आरपी सर है, आरपी सर हुनुहुन्थ्यो। तपाईँहरूको लेखन सिपमा है, लेखन सिपमा म्याक्सिमम् पोर्सनहरू सरले सहजीकरण गर्नुहुन्छ है। अनि तपाईँहरूले परराष्ट्रको तयारी गर्ने साथीहरू हुनुहुन्छ भने परराष्ट्रको लागि पनि क्लासहरू मिराज एकाडेमीमा सञ्चालन हुनेछ है। परराष्ट्रको लागि अब यो म तपाईँलाई क्लासको बारेमा सर र है, सर र म तपाईँलाई क्लासको बारेमा जानकारी गराउँछु। ओके ल हेर्नुहोस् है त, नासुको भ्याकेन्सी ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्। नासु भ्याकेन्सी है, नासु भ्याकेन्सी, नासु भ्याकेन्सी है, नासु भ्याकेन्सीमा तपाईँहरूको 172 जना है, 172 जनाको भ्याकेन्सी खुलेको छ। 172 जनाको भ्याकेन्सीमा है, 172 जनाको भ्याकेन्सीमा विभिन्न है सामान्य प्रशासन, सामान्य प्रशासन हो, अनि लेखा, लेखा हो, लेखा परीक्षण, लेखा परीक्षण, अनि त्यसै गरी राजस्व, राजस्व, परराष्ट्र हैन, परराष्ट्र। अब अघिल्लो पालिभन्दा धेरै राम्रो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ परराष्ट्र हैन, परराष्ट्रको चाहिँ अघिल्लो पालिभन्दा धेरै राम्रो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ। अब यो तपाईँहरूले कुन कुन विषयमा कसले दिन मिल्छ, कसले तयारी गर्न मिल्छ भन्ने पनि म राखिहाल्छु, एकछिन ध्यान दिएर सुन्नु होला है। कुन कुन विषयमा चाहिँ कसले तयारी गर्न मिल्छ भनेर पनि म राखिहाल्छु है। अब यसमा सामान्य प्रशासनमा चाहिँ जुनसुकैबाट है, जुनसुकैबाट +2 है, तपाईँले जुनसुकैबाट पनि +2 पढ्नु भएको छ भने तपाईँले सामान्य प्रशासनमा एप्लाई गर्न मिल्छ। परराष्ट्रमा पनि जुनसुकैबाट है, जुनसुकैबाट +2 है, जुनसुकैबाट तपाईँले +2 एप्लाई गर्नुभएको छ भने अर्को न्याय है, न्यायमा पनि त्यही हो है, न्यायमा पनि तपाईँको त्यही हो है, जुनसुकैबाट +2 पास गर्नुभएको छ भने पाइन्छ। राजस्वमा चाहिँ तपाईँको म्याथ पढेको हुनुपर्छ 100 मार्क्सको है, तपाईँले साइन्स लिएर पढ्नु भएको छ भने पाइन्छ, पाइन्छ चाहिँ, तर तपाईँले म्याथ पढ्नु भएको छैन भने पाइएन। म्याथ वा म्यानेजमेन्ट है, म्यानेजमेन्ट, म्याथ वा म्यानेजमेन्ट पढेको हुनुपर्छ राजस्वको लागि होइन। अनि लेखाको लागि पनि सेम हो, लेखाको लागि पनि तपाईँको म्याथ अर म्यानेजमेन्ट हो, म्याथ अर म्यानेजमेन्ट। लेखा परीक्षणको लागि चाहिँ के हुन्छ, म्यानेजमेन्टबाट मात्रै पाइन्छ है, म्यानेजमेन्टबाट मात्रै पाइन्छ है। यो छ। अब यसमा के छ त भन्दाखेरि यस सबै यो सामान्य प्रशासन, लेखा, लेखा परीक्षण, राजस्व, परराष्ट्र, न्याय सबैको लागि प्रथम पत्र र दोस्रो पत्र के हुन्छ, प्रथम पत्र first paper and second paper के हुन्छ, सेम पेपर सेम हुन्छ है। फर्स्ट पेपर र सेकेन्ड पेपर के हुन्छ, सेम हुन्छ। र थर्ड पेपर चाहिँ के हुन्छ, थर्ड पेपर चाहिँ के हुन्छ, बेग्ला बेग्लै हुन्छ है, डिफ्रेन्ट हुन्छ है, डिफ्रेन्ट हुन्छ। सामान्य प्रशासनको एउटा थर्ड पेपर हुन्छ, लेखा परीक्षणको एउटा थर्ड पेपर हुन्छ, राजस्वको एउटा थर्ड पेपर हुन्छ हैन, न्यायको एउटा हुन्छ, परराष्ट्रको एउटा हुन्छ है। भनेपछि अब तपाईँले के बुझ्नु पर्यो भने एउटै मान्छेले, अनि धेरैले सोध्ने छ एकै मान्छेले धेरैवटामा एप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नुहुन्छ, मिल्छ। त्यो चाहिँ तपाईँको के हुन्छ, क्वालिफिकेसनले दिएसम्म है, क्वालिफिकेसनले दिएसम्म सबैमा एप्लाई गर्न मिल्ने हैन, सबैमा एप्लाई गर्न मिल्ने है। पहिलो कुरा त्यो बुझ्नु होला, गर्न मिल्ने हो, गर्न मिल्ने। तपाईँको क्वालिफिकेसन दिन्छ, तपाईँले 12 कक्षामा रिक्वायर्ड सब्जेक्ट मागेको सब्जेक्ट तपाईँले पढ्नु भएको छ भने तपाईँको क्वालिफिकेसन दिन्छ भने जुनमा पनि तपाईँले भर्न चाहनुहुन्छ, सबैमा भर्न चाहनुहुन्छ भने पनि सबैमा भर्न पाइयो होइन, एउटामा मात्रै भर्न चाहनुहुन्छ भने पनि एउटामा मात्रै भर्न पाइयो। तपाईँको क्वालिफिकेसन दिनु पर्यो, त्यो कुरा चाहिँ पहिलो कुरा बुझ्नु पर्यो है। अब क्वालिफिकेसन दिएर अब पाँचवटा विषय छन् सर, सबै विषय भर्ने त भन्ने पनि एउटा प्रश्न हुन्छ होइन। क्वालिफिकेसन दिन्छ, तपाईँको क्वालिफिकेसन दिएपछि सामान्य प्रशासन, लेखा लेखा परीक्षण, राजस्व, परराष्ट्र, न्याय सबै भर्ने त भन्ने पनि एउटा प्रश्न हुन्छ। त्यो चाहिँ तपाईँले आफूलाई हेर्नु पर्यो होइन। मैले अब सजेस्ट गर्दा सबै भर्नुहोस् म भन्दिनँ, दुईवटा तिनवटा भर्नुहोस् होइन। तपाईँको क्वालिफिकेसन दिएको अलिकति आफ्नो विषयसँग म्याच खाने दुईवटासम्म, अब सुरुचोटि हो भने दुईवटासम्म भर्नुहोस्, त्योभन्दा बढी सुरुचोटिमा पहिलोचोटिमै म नभर्नुहोस् भन्छु होइन। अनि होइन तिनवटासम्म भर्न सकिन्छ भने भर्दा हो। तर यसको के हुन्छ भने यसको समस्या कहाँनिर हुन्छ भने तपाईँको परीक्षा चाहिँ परीक्षा लहरै हुन्छ है। परीक्षा के हुन्छ, लहरै हुन्छ है। परीक्षा लहरै हुन्छ भनेको मतलब ग्याप हुँदैन। तपाईँले अब सामान्य प्रशासनको परीक्षा दिउँला, अनि त्यस पछाडि फेरि ग्याप भएर परराष्ट्र परीक्षा दिउँला, लेखा लेखा परीक्षणको परीक्षा दिउँला भनेर सोच्नु भएको छ भने त्यो चाहिँ हुँदैन, लहरै हुन्छ। आज तपाईँको आज दोस्रो पत्र हो, आज तपाईँको के हुन्छ, दोस्रो पत्र हुन्छ है। आज दोस्रो पत्र, अनि भोलि तपाईँको भोलि प्रशासन भयो भने पर्सि तपाईँको हो, पर्सि राजस्व होला होइन, राजस्व होला है। त्यसरी तपाईँको लगालग जान्छ ग्याप नभइकन है, ग्याप नभइकन लगालग जाने भएको हुनाले अब सबै दिन्छु भन्दा पाँचवटा विषय पेपरको पाँचवटा विषयवस्तु तयारी गर्नु पऱ्यो, त्यो अनुसार तयारी गर्न पनि गाह्रो हुन्छ। त्यो भएको हुनाले आफूले प्रायोरिटाइज गरेर आफूले त्योभन्दा अगाडि पढेका कुराहरूलाई इन्क्लुड गर्ने विषयवस्तुहरू चाहिँ तपाईँले पढेर दिनुभयो भने चाहिँ तपाईँको लागि के हुन्छ, एकदमै राम्रो हुन्छ है। त्यो कुरा मैले भनेँ। अब अर्को कुरा के सोध्नुहुन्छ धेरैजना साथीहरूले भने अब यसमा प्रिटेस्ट दिनुपर्छ कि पर्दैन, यो खालि अब बेसी रोगै जस्तो होइन, प्रिटेस्ट चाहिन्छ कि चाहिँदैन भनेर सोध्नुहुन्छ होइन, चाहिन्छ कि चाहिँदैन धेरैले अहिले पनि यहाँ सोधिसक्नु भएको छ, प्रिटेस्ट चाहिन्छ भनेर सोधिराख्नु भएको छ। प्रिटेस्ट चाहिँदैन है, सङ्घीय नायब सुब्बाका लागि प्रिटेस्ट चाहिँदैन। यो प्रिटेस्ट भनेको सङ्गठित संस्थाको लागि मात्रै हो, सङ्गठित संस्थाको लागि, त्यो पनि तह 4 को लागि है, सङ्गठित संस्थाको लागि त्यो पनि तह 4 को लागि तपाईँले प्रिटेस्ट चाहिने हो, प्रिटेस्टमा पास गरेको हुनुपर्ने हो। सङ्घीय नायब सुब्बाको लागि चाहिँ प्रिटेस्ट आवश्यकता पर्दैन। प्रिटेस्ट भनेको उसको आफ्नो प्रथम पत्र छ है, उसको आफ्नो प्रथम पत्र नै के हो, प्रिटेस्ट हो है। उसको फर्स्ट पेपर नै इक्विभ्यालेन्ट टु प्रिटेस्ट, बुझ्नुभयो? फर्स्ट पेपर नै के हो, फर्स्ट पेपर नै इक्विभ्यालेन्ट टु प्रिटेस्ट, प्रिटेस्ट जस्तै हो। किनकि फर्स्ट पेपर तपाईँले पास गर्नु भएपछि मात्रै पछाडिको एक्जामहरू रिटर्न पेपरहरू दिन पाउनुहुन्छ भनेपछि फर्स्ट पेपरले नै प्रिटेस्ट जस्तो काम गरेको गरेन, त्यो अनुसार फर्स्ट पेपरले नै फिल्टर आउट गर्यो भनेपछि तपाईँको फर्स्ट पेपर नै के हो, प्रिटेस्ट जस्तै भएको हुनाले चाहिँ तपाईँले प्रिटेस्ट दिनु पर्दैन, यसको छुट्टै भयो है। नायब सुब्बामा पनि यो भयो, खरदारमा पनि यो भयो, अफिसरमा पनि यो भयो साथीहरूले है, त्यति कुरा बुझ्नु होला। अब फर्स्ट पेपर तपाईँले दिनुहुन्छ, फर्स्ट पेपरको परीक्षा कुनै पनि तोकिएको छैन है, परीक्षा कुनै पनि तोकिएको छैन, कुनै पनि तोकिएको छैन, त्यो पनि बुझ्नु होला। परीक्षा कुनै पनि तोकिएको छैन। अघिल्लो वर्ष अघिल्लो पालि होइन ठ्याक्कै पुसको अन्तिम बुधबारमा भ्याकेन्सी खोल्थ्यो, फागुनको अन्तिम शनिबारतिर प्रथम पत्रको एक्जाम हुन्छ होइन, फागुनको अन्तिम शनिबारतिर है, पुसको अन्तिम बुधबारमा भ्याकेन्सी खोल्ने, फागुनको अन्तिम बुधबार शनिबारमा परीक्षा प्रथम पत्रको हुने गरेको थियो। अनि वैशाखको बिचतिर है, वैशाखको मिडतिर चाहिँ लिखितको एक्जामिनेसन हुने गरेको थियो। तर अब यो फागुनमा त निर्वाचन घोषणा गरिसकेको छ सरकारले, त्यो भएको हुनाले निर्वाचनको वातावरणको लागि भए पनि अब डिस्टर्बेन्स नहोस् भन्नका लागि भए पनि तपाईँको अहिले के अरे परीक्षा तोकिएको छैन। त्यो परीक्षा नतोक्नु भनेको अब केही समय चाहिँ थोरै समय चाहिँ ढिलो हुनसक्छ होइन, थोरै समय ढिलो हुनसक्छ। तर अब निर्वाचन आउने खालको वातावरण आयो भने अगाडि नै पनि हुनसक्छ परीक्षा होइन। तर अब फागुनको अन्तिममै चाहिँ हुँदैन, त्यति कुरा चाहिँ तपाईँहरूले इन्स्योर हुन सक्नुहुन्छ। फागुनको अन्तिममै चाहिँ तपाईँको परीक्षा हुँदैन पहिला जस्तै होइन। त्यो भएको हुनाले अब चैत वैशाखतिरसम्म जान सक्छ प्रथम पत्रको परीक्षा र लिखित पत्रको परीक्षा भनेको जेठ असारसम्म जान सक्छ है। लिखित पत्रको परीक्षा जेठ असारसम्म जान सक्छ है। प्रथम पत्रको परीक्षा चाहिँ चैत वैशाखसम्म जान्छ। अब धेरै पछाडि पनि ठेलिँदैन, त्यो कुरा लोकसेवाले आफ्नो सिस्टम अनुसार हरेक वर्ष आफ्नो वर्कआउट गर्नुपर्छ, आफ्नो कार्यतालिका अनुसार नतिजा निकाल्नुपर्ने, भ्याकेन्सी खोल्नुपर्ने, जस्तोसुकै प्रतिकूल अवस्थामा पनि है, जस्तोसुकै प्रतिकूल अवस्थामा पनि भ्याकेन्सी खोलिराखेकै छ लोकसेवा आयोगले। परीक्षा हुन चाहिँ अलिअलि समय कहिलेकाहीँ सरिरहेको छ है। ल अब हेर्नुहोस्, यो कुरा भयो, यति कुरा मैले तपाईँलाई जानकारी गराएँ। अब कता कताबाट भर्ने भन्नुहुन्छ, कता कताबाट भर्ने होइन, एउटै परीक्षा हो होइन, एउटै परीक्षा हो बाट भर्ने भन्नुहुन्छ। तपाईँ आफूलाई पाए पर्ने हो, आफूलाई पाएक पर्ने कार्यालय अनुसार तपाईँले भर्नुहोस् है। कता कता देशैभरिबाट तपाईँको कार्यालयहरूले खुलाएको छ भ्याकेन्सी है, भनेको काठमाडौँ कार्यालयले खुलाएको छ, उताबाट धनकुटा कार्यालयले खुलाएको छ, अनि त्यसै गरी जलेश्वरले खुलाएको छ, पोखराले खुलाएको छ, बुटवलले खुलाएको छ, अनि त्यसै गरी सुर्खेत र दिपालले खुलाएको छ होइन। नेपालका 7वटा प्रदेशका सबै कार्यालयहरूले, लोकसेवा आयोगको कार्यालयले खुलाएको छ। अब तपाईँलाई त्यो कताबाट भर्ने कताबाट दिने भन्ने कुरा चाहिँ तपाईँलाई कता पाएक पर्छ र तपाईँको अनुसार भ्याकेन्सीको सङ्ख्या कहाँ फेभरेबल छ। अहिले म तपाईँलाई भ्याकेन्सीको कुरा पनि म गरौँला होइन, भ्याकेन्सीको कुरा पनि म गरौँला, कतिजना खुलेको छ के खुलेको छ भन्ने कुरा पनि म गरौँला है। ल अब त्यो कुरा भनेको तपाईँले जहाँबाट तपाईँले फर्म भर्नुपर्छ त्यहाँ गएर परीक्षा दिने, अनि तपाईँको नियुक्ति हुँदाखेरि पनि लगभग त्यतिर नियुक्ति हुन्छ, पछि सरुवा पाइदिन्छ है। सरुवा हुने चाहिँ परिस्थिति मिलाएर तपाईँले सरुवा हुन सक्नुहुन्छ, यही कुरा बुझ्नुभयो है। अब सबै सिलेबसका कुरा गर्छु। सिलेबसका कुराहरू मैले गर्नुपर्छ कि पर्दैन ल भन्नुहोस्। सिलेबसका कुराहरू, पाठ्यक्रमका कुराहरू मैले गर्नुपर्छ कि पर्दैन ल भन्नुहोस्। तपाईँले अब सिलेबसको विषयवस्तुहरू जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ भने मैले सिलेबसका कुराहरू किन गर्ने होइन, सिलेबसका कुराहरू मैले गर्नुपर्छ कि पर्दैन है। अब केही क्वेरिजहरू छ भने तपाईँको यही हो, आजै हो तपाईँले क्वेरिजहरू सोध्ने। तपाईँको अब नासु तयारी गर्नु भएको थिएन, योभन्दा अगाडि मैले पढेकै थिइनँ सर, मैले सक्छु कि सक्दिनँ होइन, सक्छु कि सक्दिनँ, मैले जान्छु कि जान्दिनँ भन्नुहुन्छ क्या धेरैले होइन। योभन्दा अगाडि मैले केही लोकसेवा भनेको ल पनि थाहा छैन, लोकसेवा भनेको ल पनि थाहा नभएको मान्छेले तयारी गर्दा हुन्छ कि हुँदैन भन्नुहुन्छ होइन, त्यो कुराहरू पनि सोध्नुहुन्छ है। ल सिलेबसको कुरा गरौँ भन्नुभएको छ है। ल ल त्यसो भए म छोटो मिठो तरिकाले कुरा गर्छु है, ध्यान दिनुहोस्, एकदमै ध्यान दिनुहोस्। मैले तपाईँलाई छोटो मिठो अब यसको ब्रिफिङ सिलेबस, डिटेल सिलेबस चाहिँ तपाईँले हामीसँग वाट्सएपमा हामीलाई मेसेज गरेर पनि माग्न सक्नुहुन्छ, त्यहाँ हामीले साथीहरूले दिनुहुन्छ। तर लोकसेवा आयोगको वेबसाइटबाट पनि तपाईँहरूले लिन सक्नुहुन्छ है। यसको सिलेबस के छ भने सिलेबस भनेको चाहिँ फर्स्ट पेपर छ एउटा है, पहिलो पत्र। प्रथम पत्रमा चाहिँ के छ, प्रथम पत्रमा वस्तुगत प्रश्नहरू आउँछ है, वस्तुगत प्रश्नहरू है, वस्तुगत प्रश्नहरू आउँछ। प्रथम पत्र तपाईँको वस्तुगत प्रश्नहरू आउँछ। कतिवटा प्रश्न आउँछन् भन्दाखेरि प्रथम पत्रबाट तपाईँको 50वटा प्रश्न 2 अङ्कको गरेर 100 अङ्क है, 100 अङ्कको तपाईँको वस्तुगत प्रश्नहरू आउँछन्। यसमा के के विषयवस्तुहरू समेटिएको छ भन्दाखेरि, यसमा के के विषयवस्तुहरू समेटिएको छ भन्दाखेरि सामान्य ज्ञान, जीके र आइक्यूका विषयवस्तु है, र आइक्यूका विषयवस्तु। अब सामान्य ज्ञान जीके भनेको के हो कसो हो भन्ने कुरा तपाईँले यो भनेर बताइराख्नु नपर्ला होइन। जीके भनेको सामान्य ज्ञानमा नेपालका भूगोल विषयवस्तु, भूगोलका विषयवस्तु, इतिहासका विषयवस्तु होइन, विश्वका भूगोल इतिहासका विषयवस्तुहरू, समसामयिक घटना लगायतका विषयवस्तुहरू पढ्नुपर्छ होइन। यो फ्याक्चुअल कुराहरू हुन्छ। आइक्यू पनि तपाईँको इन्टेलिजेन्ट टेस्ट गर्नलाई, तपाईँको इन्टेलिजेन्ट टेस्ट गर्ने विषयवस्तुहरू पढ्नुपर्छ, विभिन्न प्याटर्नहरू तपाईँले पढ्नुपर्छ, तपाईँले हिसाबहरू गर्नुपर्छ होइन। आइक्यूमा पनि वस्तुगत प्रश्नमा चाहिँ के हुन्छ भने 50 प्रश्न 2 अङ्कका 100 अङ्कको तपाईँले वस्तुगत परीक्षा दिनुपर्ने हुन्छ है, वस्तुगत परीक्षा तपाईँले दिनुपर्ने हुन्छ। अनि यसमा चारवटा अप्सन हुन्छ है, चारवटा अप्सन हुन्छ। चारवटा अप्सनमा तपाईँले राइट टिक लाउने, त्यसरी गर्नुपर्छ वस्तुगत प्रश्न। यो फर्स्ट पेपर हुन्छ। यो फर्स्ट पेपर पास भएपछि मात्रै, फर्स्ट पेपर पास हुनु पर्यो है। फर्स्ट पेपर तपाईँ पास हुनु पर्यो। फर्स्ट पेपर कति ल्याएर पास हुनु पर्यो भन्दाखेरि फर्स्ट पेपर चाहिँ कति ल्याएर पास हुनु पर्यो भन्दा 100 अङ्कमा 100मा 45 ल्याउनु पर्यो है। 100मा तपाईँ 45 ल्याउनु पर्यो। 100मा 45 ल्याएर फर्स्ट पेपर तपाईँ पास हुनु है। फर्स्ट पेपर तपाईँ पास हुनु। ध्यान दिनुहोस् है, सबै एकदम मैले तपाईँले सोध्नै नपर्ने गरी म तपाईँको क्वेरीहरूको एड्रेस गर्छु है। 100मा तपाईँले 45 अङ्क ल्याउनु पर्यो। नेगेटिभ मार्किङ के हुन्छ त भन्दाखेरि नेगेटिभ मार्किङ तपाईँको 0.4 हुन्छ वा अर 20% है। यसरी बुझ्नु होला। नेगेटिभ मार्किङ चाहिँ 0.4 अर 20% भनेको 20% भनेको 0.4 नै हो। 2 अङ्कको 0.4 भनेको 2 अङ्कको 20% भनेको 0.4 भनेको तपाईँले एउटा अङ्क एउटा प्रश्न तपाईँले गलत टिक लाउनुभयो भने तपाईँको 0.4 अङ्क काटिन्छ, घट्छ। त्यसरी बुझ्नुहोस् है। 20% नेगेटिभ मार्किङ हुन्छ भन्नु भनेको एउटा अङ्क तपाईँले एउटा प्रश्न तपाईँले गलत टिक लाउनुभयो भने तपाईँले राइट टिक लगाएकोबाट 0.4 घट्छ है। त्यो भनेको 20% हुन्छ है। त्यहाँनिर सिलेबसमा 20% भनेर लेखेको छ, त्यसलाई तपाईँले यसरी पनि डिफाइन गर्न सक्नुहुन्छ, ठिक छ। यसरी पनि तपाईँहरूले यसलाई डिफाइन गर्न सक्नुहुन्छ। भनेको मतलब तपाईँले नेगेटिभ मार्किङ सहित सबै कुरा गर्नु 45 अङ्क तपाईँले के गर्नु पऱ्यो, कटाउनु पऱ्यो। 45 अङ्क तपाईँले कटाउनु भयो भने मात्रै तपाईँ प्रथम पत्रमा पास हुनुहुन्छ। प्रथम पत्रमा तपाईँ पास भइसकेपछि है। तपाईँ प्रथम पत्रमा पास भइसकेपछि अनि त्यस पछाडि तपाईँ लिखित परीक्षा है, लिखित पत्रको लागि के हुन्छ, इलिजिबल हुन्छ है। लिखितका लागि लिखितको परीक्षा दिन मिल्ने है, परीक्षा दिन मिल्ने हो, दिन मिल्ने। तपाईँले प्रथम पत्रमा पास भइसकेपछि मात्रै अनि लिखितको परीक्षा दिन मिल्छ। लिखितमा चाहिँ सेकेन्ड पेपर हुन्छ, सेकेन्ड पेपर हुन्छ र थर्ड पेपर हुन्छ है, थर्ड पेपर हुन्छ। Second paper common for all, common for all है। अघि मैले जे जे भने नि सबैको लागि कमन छ। सेकेन्ड पेपर के छ, कमन छ। अघि मैले के भने सामान्य प्रशासन भने, राजस्व भने, लेखा परीक्षण भने होइन, लेखा परीक्षण भने, न्याय भने, परराष्ट्र भने नि सबैको लागि के छ, सेकेन्ड पेपर एउटै दिने, एउटै परीक्षा एकै दिन दिने, एकै दिन दिने हो। त्यही परीक्षाको आधारमा तपाईँको सबै डिटरमाइन्ड हुन्छ। अनि थर्ड पेपर चाहिँ डिफ्रेन्ट बेस्ड अन सेक्टर होइन, डिफ्रेन्ट बेस्ड अन सेक्टर है, सेक्टर अनुसार। जस्तो कि सामान्य प्रशासनको एउटा थर्ड पेपर छ है, सामान्य प्रशासनको है, सामान्य प्रशासनको एउटा थर्ड पेपर छ, राजस्वको अर्को थर्ड पेपर छ, राजस्वको हो, लेखा परीक्षणको एउटा छ, लेखा परीक्षण छ, परराष्ट्र छ, परराष्ट्रको छ हो, अनि अर्को न्यायको छ, न्याय हो, न्यायको छ है। सामान्य प्रशासन, राजस्व, लेखा परीक्षण, परराष्ट्र, न्याय, यो पाँचवटा तपाईँको थर्ड पेपर छ। अब पाँचवटा थर्ड पेपरमा चाहिँ अब सबै दिने कि नदिने भन्ने कुरा चाहिँ तपाईँले आफूले चोइस गर्ने हो। अब धेरैले सोध्नुहुन्छ, के सोध्नुहुन्छ भने फर्स्ट पेपर र रिटर्न पेपर बिचमा ग्याप कति हुन्छ भनेर सोध्नुहुन्छ है। नर्मली अब यसपालि परीक्षा तोकेको छैन, परीक्षा तोक्दा नर्मली के हुने हो, ग्याप यो र यो बिचमा है, यो र यो बिचमा फर्स्ट पेपर र रिटर्न पेपरको बिचमा 1.5 मन्थ ग्याप हुन्छ है, 1.5 महिना हो, 1.5 महिना ग्याप हुन्छ। अब 1.5 महिना ग्याप भइसकेपछि तपाईँ आफैले बुझ्नु होला, तयारी गर्ने समय त्यतिखेर पर्याप्त हुँदैन है। त्यो हुनाले तपाईँले तयारी गर्दाखेरि अहिलेदेखि नै दुवै पेपरलाई फोकस गरेर जानुपर्छ है, दुवै पेपरलाई तपाईँले फोकस गर्नुपर्छ। फर्स्ट पेपर मात्रै होइन कि रिटर्न पेपरलाई पनि तपाईँले गर्नुपर्छ है। अनि यसको बिचमा ग्याप हुन्छ भन्दा ग्याप हुन्छ भनेर सोध्नुहुन्छ, यो नो ग्याप है, नो ग्याप, ग्याप हुँदैन। आज सेकेन्ड पेपरको एक्जाम हो भने भोलि थर्ड पेपरको एउटाको हुन्छ, पर्सि अर्कोको हुन्छ, निकोर्सि अर्कोको हुन्छ, त्यसरी हुन्छ। सबै दिन चाहिँ पाइन्छ, सबै दिन चाहिँ पाइन्छ। जस्तो कि तपाईँले सामान्य प्रशासन पनि दिन्छु, राजस्वको पनि दिन्छु, लेखा परीक्षण पनि दिन्छु होइन, परराष्ट्र पनि दिन्छु, सबै दिन पाइयो, त्यो चाहिँ पाइयो है। त्यसरी बुझ्नु होला, सबै दिन पाइयो। त्यसका लागि परीक्षा जुत्दैन। थर्ड पेपरको सबैको परीक्षा एकै दिन हुँदैन, एक एक दिनमा हुन्छ, आज भोलि पर्सि त्यसरी हुन्छ है। त्यसरी बुझ्नु। यहाँसम्म तपाईँहरू यो अब तपाईँको के हुन्छ भने यो दुईटा पेपर तपाईँले दिनुहुन्छ, सेकेन्ड पेपर सबैको लागि एकै दिन दिनुहुन्छ, एउटै अङ्क हुन्छ, एउटै तपाईँको जोडिन्छ। थर्ड पेपर चाहिँ सामान्य प्रशासनको दिनुभयो, सामान्य प्रशासनको तपाईँले राम्रो गर्नुभयो भने सामान्य प्रशासनमा तपाईँको नाम निस्किने सक्ने सम्भावना हुन्छ। राजस्वतिर दिनुभयो भने राजस्वतिर पनि निस्किन सक्ने सम्भावना हुन्छ। त्यो भइसकेपछि त्यो अनुसार तपाईँको जोडिएर होइन, सेकेन्ड पेपरसँगै नै जोडिएर तपाईँको लास्टमा के हुन्छ, लास्टमा नाम ननिस्किने कि निस्किने भन्ने कुरा कि नाम निस्किने कि ननिस्किने है, निस्किने हो कि भने चाहिँ यसले यो रिटर्नले डिटरमाइन गर्छ है। रिटर्नले फर्स्ट पेपरको अङ्क जोडिँदैन, फर्स्ट पेपरको अङ्क जोडिँदैन, फर्स्ट पेपर पास भए पुग्यो, पास भए पुग्यो। त्यही भएर फर्स्ट पेपरको लागि तपाईँले स्मार्ट तयारी गर्नुपर्छ होइन, एकदमै स्मार्ट वेमा तपाईँको आफ्नो तयारीलाई अगाडि बढाउनु पर्ने हुन्छ, एकदमै स्मार्ट वेमा, किनकि 45 अङ्क कटाउनु पर्ने छ, 90 अङ्क ल्याए पनि त्यसले केही तात्विक भिन्नता है। फर्म भर्दा सबैको फर्म फिलअप गर्ने हो कि होइन, तपाईँले आफूले छानेर गर्नु मिल्यो है। संसद सेवा कुन विषयले भन्नुभएको छ? संसद सेवा पनि प्रशासनकै हो है, संसद सेवा पनि प्रशासनकै हो, संसद सेवा पनि प्रशासनकै लागि है। संसद सेवा है। ल अब हेर्नुहोस् है त, अब यहाँ हेर्नुहोस्, यो कुरा क्लियर हो, यहाँसम्म तपाईँहरू क्लियर हो है, यहाँसम्म तपाईँहरू क्लियर हो। संसद सेवा पनि सबैले पाउँछ है। ल परराष्ट्र एक्जाम कहाँ हुन्छ? सबै काठमाडौँ, काठमाडौँमा हुन्छ परराष्ट्र है। यहाँसम्म तपाईँहरू क्लियर हो है। अब हेर्नुहोस्, परीक्षा कहाँ हुन्छ भन्ने कुरा चाहिँ परीक्षा चाहिँ तपाईँले आफूले कुन आधारमा फर्म भर्नुभयो त्यही हुन्छ। परराष्ट्रको चाहिँ काठमाडौँमै हुन्छ है, परराष्ट्रको चाहिँ केटिएममै हुन्छ, केटिएममै हुन्छ परराष्ट्रको चाहिँ। परराष्ट्रको चाहिँ तपाईँको अरू ठाउँ फर्मै खोल्दैन परराष्ट्रको है, परराष्ट्रको चाहिँ तपाईँहरू अरू ठाउँ फर्मै खोल्दैन, परराष्ट्रको चाहिँ के हुन्छ, केटिएममै हुन्छ है। केटिएममा तपाईँले भ्याकेन्सी हेर्नुभयो भने पनि काठमाडौँ कार्यालय भनेर के परराष्ट्रको काठमाडौँ कार्यालय मात्रै खुलेको हुन्छ है। त्यो तपाईँको किनकि परराष्ट्र त हरेक जिल्लामा गएर काम गर्नु पर्दैन, परराष्ट्रको त परराष्ट्र मन्त्रालयमा गर्ने हो, यहाँनिर भएका काठमाडौँमा भएका अफिसरमा गर्ने हो कि त विदेशमा गएर गर्ने है। त्यो हुनाले परराष्ट्रको चाहिँ काठमाडौँमै हुन्छ। ठिक छ, यहाँसम्म तपाईँहरू क्लियर हो? कुनै डाउट छ? डाउट छ कि छैन? ल भन्नुहोस्, कुनै डाउट छैन भने है। सिलेबसको विषयमा, पाठ्यक्रमको विषयमा कसरी तयारी गर्ने, के गर्ने भन्ने विषयमा तपाईँले एउटा लेभलको आज तपाईँ योभन्दा अगाडि तपाईँ जिरो हुनुहुन्थ्यो भने, योभन्दा अगाडि तपाईँलाई केही थाहा थिएन भने पनि आजबाट तपाईँले केही न केही सिक्नुभयो, केही न केही जान्नुभयो, केही न केही बुझ्नुभयो भन्ने मैले आशा दिएको छु है। ल, प्लस टू इक्विभ्यालेन्टले दिन पाइन्छ, जेसुकै फ्याकल्टीबाट पनि तपाईँ प्लस टू पास गर्नुभएको छ भने दिन पाइन्छ। क्लियर हो नि? सबैजना साथीहरूले लेख्नु, यहाँ भएका सबैजना, इच एन्ड एभ्री वान है, सबैजनाले क्लियर हो भनेर लेख्नु होला, क्लियर हो भनेर लेख्नु होला सबैजनाले, सबैजना साथीहरू चाहिँ क्लियर हो भनेर लेख्नु होला है। सबैजनाले क्लियर हो भनेर लेख्नु होला है। ठिक छ, क्लियर हो नि? एकदमै क्लियर हो नि? क्लियर हो, ओके, क्लियर हो। ल अब हेर्नुहोस्, अब तयारी कसरी गर्ने, तयारी कसरी गर्ने है, यहाँ हेर्नुहोस्, अब ध्यान दिनुहोस् है। ल एकदम क्लियर। अब तयारी कसरी गर्ने, तयारी कसरी गर्ने, तयारी कसरी गर्ने? भ्याकेन्सी त खुल्यो होइन, भ्याकेन्सी खुल्ने बित्तिकै तपाईँको नाम निस्किनेवाला छैन। त्यसका लागि तपाईँको है परराष्ट्रमा कुन विषय हो भन्नुभयो, जुनबाट पनि पाइयो, जुनबाट पनि पाइयो है, परराष्ट्रमा जुनबाट पनि पाइयो। ल तयारी कसरी गर्ने? सबैभन्दा पहिलो कुरा चाहिँ तपाईँले एउटा अब सबैलाई सजेस्ट गर्ने होइन, गणितले पायो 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 है, पायो, गणितले पायो, जुनबाट जुनसुकैबाट फ्याकल्टीबाट प्लस टू पास गरेर पनि पायो परराष्ट्र। ल हेर्नुहोस्, सबैभन्दा पहिलो कुरा चाहिँ तपाईँले तयारी गर्नको निमित्त तपाईँको पहिलो कुरा माइन्डसेट तपाईँ क्लियर हुनु पऱ्यो र जसका लागि होइन सिलेबस तपाईँको बुझेको हुनु पऱ्यो। सिलेबस तपाईँलाई मैले बुझाइसकेँ। अब तपाईँले खोज्ने के त भन्दा बेस्ट फ्याकल्टी है, बेस्ट फ्याकल्टी खोज्ने हो, बेस्ट फ्याकल्टी खोज्ने हो, बेस्ट गाइडेन्स खोज्ने हो पहिलो कुरा होइन। तपाईँले योभन्दा अगाडि लोकसेवा तयारी गरिराख्नु भएको छैन भने अब गाइडेन्स बिना म के तयारी गर्छु भन्दाखेरि तपाईँलाई लामो समय लाग्छ होइन। त्यो गाइडेन्स अब म एज अ इन्स्टिट्युटको हिसाबले मात्रै भनिरहेको छैन, बेस्ट फ्याकल्टी, बेस्ट गाइडेन्स होइन, गाइडेन्स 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 भनेको मतलब गाइडेन्स भनेको टिचरको मार्फत मात्रै हुन्छ भन्ने छैन होइन। तपाईँको योभन्दा अगाडि सिनियर कोही हुन सक्नुहुन्छ, एउटा गाइडेन्स चाहिँ चाहिन्छ तपाईँलाई तयारी गर्नको लागि, कसैले कसैले तपाईँलाई यो हो उसो हो भन्ने कुरा भन्नै पर्छ हो, एउटा बेस्ट गाइडेन्स चाहियो। अर्को भनेको तपाईँसँग के चाहियो भन्दाखेरि तपाईँले पाठ्य पुस्तक होइन, पाठ्य पुस्तक विषयवस्तु सिलेबसको हरेक कुना काप्चालाई पढेको समेटेको होइन, समेटेको विषयवस्तुको तपाईँको विषयवस्तुको पुस्तक तपाईँसँग चाहियो है। अब गाइडेन्स चाहियो, गाइडेन्स लागि के छ? मिरास छ, मिरास छ हो। पुस्तकका लागि चाहिँ बजारमा पाउने विभिन्न राइटरका हाम्रै सरको आदरणीय गुरु आरपी सरकै पनि तपाईँसँग किताब तपाईँले लिन सक्नुहुन्छ, आरपी सरकै पनि तपाईँसँग किताब छ। अब यहाँ हेर्नुहोस्, यो गाइडेन्सका लागि तपाईँले टिचर रोज्नुहुन्छ है। लुम्बिनीको प्रिटेस्ट आवश्यक पर्छ पर्दैन, पर्दैन, प्रिटेस्ट आवश्यक पर्दैन। अब गाइडेन्सका लागि तपाईँले अब किन वाइ मिरास रोज्नुहुन्छ, किन मिरास रोज्ने होइन? गाइडेन्सका लागि मिरास एकाडेमी किन रोज्ने होइन, मिरास एकाडेमी किन रोज्ने होइन? पहिलो कुरा अनलाइन क्लासबाटै मात्रै हाम्रो क्लास हुन्छ, अनलाइन क्लास अन्ली है, हाम्रोमा अनलाइन क्लास मात्रै हुन्छ, अनलाइन क्लास मात्रै हुन्छ। तपाईँ यदि गाउँबाटै गाउँठाउँमै आफ्नै समय बचत गरेर तपाईँ पढ्न चाहनुहुन्छ भने तपाईँको लागि बेस्ट भनेको अनलाइन क्लास नै हुन्छ होइन, अनलाइन क्लास नै हुन्छ। र अनलाइन क्लास मात्रै गर्ने इन्स्टिट्युट चाहिँ तपाईँको लागि बेस्ट हुन्छ, किनकि भौतिक क्लास प्लस अनलाइन क्लास दुवै गर्ने इन्स्टिट्युटभन्दा यसमा केही न केही तपाईँले बढी केयर पाउनुहुन्छ, बढी एटेन्सन पाउनुहुन्छ, किनकि अनलाइन क्लास नै उसको लागि हो, तपाईँको लागि उसको सर्भाइभल हो। त्यो भएको हुनाले चाहिँ त्यो हुन्छ है। मिरास एकाडेमी अनलाइन क्लास मात्रै गर्छ। तपाईँलाई मैले अनलाइन क्लासबाट चाहिँ के के सर्भिस दिन्छु भन्ने कुरा पनि म भनिहाल्छु। अर्को कुरा भनेको तपाईँले के चाहिन्छ? बेस्ट फ्याकल्टी चाहिन्छ, बेस्ट फ्याकल्टी चाहिन्छ। Best faculty first paper plus written सँगै लाने हो, सँगै लाने हिसाबको बेस्ट फ्याकल्टी चाहिन्छ। फर्स्ट पेपर तपाईँहरूसँग को को हुन्छ त मिरासमा भन्दाखेरि जिकेमा तपाईँहरूसँग सबिन घिमिरे सर हुनुहुन्छ, सबिन घिमिरे सर हुनुहुन्छ हो। त्यसै गरी आइक्यूमा कुमार तिमल्सिना sir, Kumar Timalsina sir, Kumar Timalsina and engineer Yadav sir हुनुहुन्छ, यादव सर हुनुहुन्छ, Kumar Timalsina sir and engineer Yadav sir हुनुहुन्छ फर्स्ट पेपरमा है, फर्स्ट पेपरको विषयवस्तु है। अनि त्यसै गरी तपाईँहरूसँग हुनुहुन्छ रिटर्नमा त्यस पछाडि तपाईँसँग हुन्छ रिटर्नमा। रिटर्नमा आरपी जोशी सर हुनुहुन्छ है, आरपी जोशी सर हुनुहुन्छ, आरपी जोशी सर हुनुहुन्छ, दिपेन्द्र बुढाथोकी सर हुनुहुन्छ, दिपेन्द्र बुढाथोकी सर हुनुहुन्छ, दिपेन्द्र बुढाथोकी सर हुनुहुन्छ है। अनि Yogesh Panti sir, Yogesh Panti sir, Shiv Khatiwada sir, Shiv Khatiwada sir, Shiv Khatiwada sir हो। त्यसरी दुर्गा गिरी सर, दुर्गा गिरी सर हो। त्यसै गरी मेघ सुवेदी सर, मेघनाथ सुवेदी सर लगायतको टिम, मेघनाथ सुवेदी सर लगायतको टिम होइन। रिटर्नमा है दैनिक रूपमा तपाईँको दैनिक तपाईँको बिहानदेखि है, बिहानदेखि बिहान र बेलुका गरेर, बिहान र बेलुका गरेर तपाईँको चारवटा कम्तीमा है, कम्तीमा तपाईँको कम्तीमा चारवटासम्म होइन, चारवटासम्म तपाईँको क्लास सञ्चालन हुन्छ दैनिक तपाईँको बिहान र बेलुका गरेर कम्तीमा चारवटासम्म है। प्रिटेस्ट पास गरेकोले फर्स्ट पेपरको एक्जाम दिन पर्दैन सर भन्नुभएको छ। यो प्रिटेस्ट भन्ने नै हुँदैन क्या, यसमा डाइरेक्ट फर्स्ट पेपर दिने हो, फर्स्ट पेपर पास गर्ने अनि त्यसपछि रिटर्न दिने। प्रिटेस्ट भनेको यसमा फर्स्ट पेपर हो, यो एक्जाम दिनैपर्छ है। गणितले पायो सर, कुन फ्याकल्टी बेस्ट छ भन्नुभएको छ। तयारी गर्न राम्रो तयारी गर्ने हो भने त पराष्ट्रमा नाम निकाल्नु बेस्ट उत्तम है। ल अब हेर्नुहोस् यो हो। अब दैनिक रूपमा तपाईँको 3 देखि 4वटासम्म, कम्तीमा तपाईँको 4वटासम्म क्लास हुन्छ मिरासमा। बिहान के हुन्छ? बिहान जुरुक्क उठ्ने, बिहान 5 देखि 6, बिहान 5 देखि 6 सधैँ जिके हुन्छ, सधैँ जिके हुन्छ हो। बिहानको अर्को समय, बिहानको अर्को समय 7 देखि 8 के छ? आइक्यू छ। कसको? कुमार सरको है, कुमार सरको। सर म बिहानको आइक्यू त म भ्याउँदिनँ भन्नुहुन्छ भने बिहानको आइक्यूलाई के छ? बेलुका पनि छ। बेलुका कतिखेर? बेलुका 6 देखि 7, 6 देखि 7 आइक्यू छ। कसको छ? यादव सरको, इन्जिनियर यादव सरको है। बिहानको भ्याउनु भएन पनि केही छैन है। यहाँबाट रिपिट, हरेक दिन तपाईँको जिके र आइक्यू दैनिक रूपमा जान्छ, कहिले टुट्दैन। जिके र आइक्यू तपाईँको कहिले पनि टुट्दैन होइन। बेलुका 6 देखि 7 तपाईँको के हुन्छ? आइक्यू। अनि बेलुका तपाईँको 7 देखि 10 को बिचमा, 7 देखि 10 को बिचमा है, 10 को बिचमा चाहिँ तपाईँको के हुन्छ? लेखिनु हुन्छ। हेर्नुहोस् त, तपाईँलाई अहिलेदेखि नै, तपाईँ अहिलेदेखि तयारी गर्दै गर्दाखेरि, तपाईँ अहिलेदेखि तपाईँ हामीसँग जोडिँदै गर्दाखेरि तपाईँले फर्स्ट पेपर र रिटर्न दुवैलाई सँगसँगै अगाडि बढ्न पाउनुहुन्छ, सँगसँगै है। यसरी तपाईँको दैनिक रूपमा नेपालकै उत्कृष्ट टिचिङ टिमसँग है दैनिक रूपमा 4 देखि 5वटासम्म कक्षा हामीले सञ्चालन गर्छौँ दैनिक रूपमा है, दैनिक रूपमा है। एउटा क्लास ल्याउनु भएन भने बेलुका अर्को क्लास, अर्को सरको क्लास पढ्न पाइयो। एकचोटि भर्ना गरिसकेपछि नाम ननिस्केसम्म पढ्न पाइने अवसर पनि छ। नाम ननिस्केसम्म अब त्यो वाला अफर पनि म भन्छु। एकचोटि भर्ना गरिसकेपछि यो सेसनसम्म पढ्न पाइने एउटा अफर भयो, अर्को भनेको नाम ननिस्केसम्म अफर पाउन पाइने अफर, दुवै खाले अफर हामीसँग एभाइलेबल छ। त्यो कुरा पनि म जानकारी गराउँछु है। यो हो, यो टिचिङ टिम र क्लास टाइमिङको कुरा हो है। अब त्यस पछाडि अरू के हुन्छ त? त्यस पछाडि वस्तुगत परीक्षा, वस्तुगत परीक्षा तपाईँको प्रथम पत्रमा आधारित भएर, मोडल सेटमा आधारित भएर है, मोडल सेटमा आधारित भएर हरेक है 7 बजे कोशी विशेष क्लास छ नि सर भन्नुभएको छ, 7 बजे छ, 7 बजे कोशी विशेष छ। अब उसको पनि छ, सङ्घीय नाचको पनि हुन्छ होइन। त्यो भएर धेरै क्लास छ, तपाईँले लिँदाखेरि पनि के हुन्छ, जुझ्न सक्छ। एउटा क्लास लिएपछि अनि अर्को क्लास चाहिँ भिडियो हेर्नुपर्ने हुन्छ है। ल अब हेर्नुहोस्, वस्तुगत परीक्षा हरेक के हुन्छ, हरेक मङ्गलबार, मङ्गलबार, मङ्गलबार र शुक्रबार है, हरेक मङ्गलबार र शुक्रबार तपाईँको वस्तुगत परीक्षाको सेट तपाईँलाई हामी एभाइलेबल गर्छौँ है। वस्तुगत परीक्षाको सेट तपाईँलाई हामीले मूल फुल सेटमै आधारित भएर होइन, तपाईँको पाठ्यक्रमको विषयवस्तुमै आधारित भएर अनि यसको तपाईँलाई हामी के गर्छौँ, भिडियो फिडब्याक पनि हामी उपलब्ध गराउँछौँ है। भिडियो फिडब्याक भनेको यो एन्सर किन भयो, यो एन्सर किन भयो भन्ने कुरा तपाईँले एक्सप्लेन गरेको भिडियो फिडब्याक पनि तपाईँले पाउनुहुन्छ वस्तुगत परीक्षा सेटको है। ल है, वस्तुगत परीक्षा हरेक शनिबार, हरेक शनिबार, हरेक शनिबार तपाईँले के पाउनुहुन्छ त भन्दा विषयगत परीक्षा हो। विषयगत परीक्षा, विषयगत परीक्षा, यसको के हुन्छ, यसको copy checking and marking सहितको सुविधा, एन्ड मार्किङ सहितको। अनलाइन माध्यमबाटै सर कसरी परीक्षा हुन्छ त भन्नुहुन्छ धेरै साथीले। तर भनेको यो अनलाइन माध्यमबाट तपाईँले मिरासमा जोइन भइसकेपछि भौतिक परीक्षा दिएको जसै गरी तपाईँले आफ्नै घरमा बसेर समयको सीमिततालाई ख्याल गरेर हैन, समय ठ्याक्कै समयको सीमिततालाई तपाईँ ठ्याक्कै 11 बजी बिहान परीक्षाको सेट आउँछ तपाईँको एप्लिकेसनमा, एप्लिकेसनभित्र परीक्षाको सेट आउँछ, तपाईँ परीक्षा दिनलाई रेडी भएर बसेको हुनु पर्यो। तपाईँ रेडी भएर आफ्नो कपीमा तपाईँले एन्सर लेख्नु पर्यो। एन्सर लेखेर तपाईँले के गर्नु पर्यो, फोटो खिचेर समयभित्रै के गर्नु पर्यो, सबमिट गर्नु पर्यो। समयभित्रै तपाईँले फोटो खिचेर सबमिट गर्नुभयो भने तपाईँको के हुन्छ, कपी चेक हुन्छ। होइन भने के हुँदैन, कपी चेक हुँदैन, तपाईँको रिजल्ट आउँदैन। त्यो भइसकेपछि भौतिक परीक्षा दिएको जसै गरी, भौतिक परीक्षा दिएको जसै गरी तपाईँको विषयगत परीक्षा पनि हुन्छ, यसको कपी चेकिङ हुन्छ र बेलुका तपाईँलाई के हुन्छ, फिडब्याक हुन्छ। बेलुका के हुन्छ, तपाईँलाई फिडब्याक पनि सञ्चालन हुन्छ। यो किसिमको तरिकाले तपाईँले क्लास हामीले अगाडि बढाउनु। अनलाइन क्लास भयो भने भौतिक कक्षाभन्दा एक रति पनि अलिकति पनि कमी नहुने गरी, प्र्याक्टिस कमी नहुने गरी, फिडब्याक कमी नहुने गरी हामीले तपाईँलाई सुविधा दिने हो साथी है। ल, यो किसिमको क्लास गरिसकेपछि अब नाम निकाल्न सक्दिनँ कि, नाम मेरो ननिस्केला कि भनेर सोच्नु भनेको चाहिँ के हो त, मूर्खता हैन। ल है, अब हेर्नुहोस्, अब हेर्नुहोस्, अब यसका लागि अब तृतीय पत्र, यसका लागि म तृतीय पत्र कुरा गर्छु। तृतीय पत्र कुन कुन हुन्छ है? तृतीय पत्रमा तपाईँहरूले है सामान्य प्रशासन हुन्छ, सामान्य प्रशासन हुन्छ, अनि लेखा के अरे राजस्व हुन्छ, राजस्व हुन्छ हो, सामान्य प्रशासन, राजस्व, अनि त्यसै गरी परराष्ट्र हुन्छ र लेखा लेखा परीक्षण हुन्छ, लेखा लेखा परीक्षण हुन्छ, लेखा लेखा परीक्षण है। तृतीय पत्रमा चाहिँ यो विषयवस्तुहरू हुन्छ, तृतीय पत्रमा सोध्ने साथीहरूले है। अब हेर्नुहोस्, फी स्ट्रक्चर, फी स्ट्रक्चर यत्रो तपाईँलाई मैले कुरा गरेँ, फी स्ट्रक्चर पनि महँगो होला भन्ने तपाईँको मनमा लागिरहेको छ भने त्यो पनि छैन होइन। एकदमै एफोर्डेबल फीमा, एकदमै एफोर्डेबल फीमा तपाईँ काठमाडौँ आएर भौतिक कक्षा लिनुहुन्छ भने त्यो हामीले जुन फी लिन्छौँ त्यो भनेको गाडीमा ओहोरदोहोर गर्ने कस्ट मात्रै हो, त्यति सम्झिनुहोस्, गाडीमा ओहोरदोहोर गर्ने कस्ट मात्रै हो, त्यति फीमा तपाईँलाई हामीले सहजीकरण गरिरहेको छौँ है। ल हेर्नुहोस् त, अब फी भनेको फर्स्ट पेपर मात्रै पढ्नुहुन्छ भने 3000 रुपियाँमा, 3000 रुपियाँमा 1000 रुपियाँ डिस्काउन्ट गरेर तपाईँले 2000 रुपियाँमा पढ्न सक्नुभयो फर्स्ट पेपर होइन। फुल कोर्स पढ्नुहुन्छ भने फुल कोर्स भनेको फर्स्ट, सेकेन्ड र थर्ड, थर्डमा तपाईँको 5000 रुपियाँमा 1000 रुपियाँ डिस्काउन्ट गरेर तपाईँले 4000 पढ्न सक्नुहुन्छ फुल कोर्स नासुको है, नासुको। अनि फुल कोर्स परराष्ट्रको पढ्ने हो भने फुल कोर्स परराष्ट्रको लागि है, परराष्ट्रको लागि चाहिँ तपाईँको 6000 रुपियाँ, 6000 रुपियाँमा 1000 रुपियाँ डिस्काउन्ट गरेर 5000 तपाईँले जोइन गर्न सक्नुहुन्छ। फुल कोर्स नासु भनेको अरू परराष्ट्र बाहेक अरू सामान्य प्रशासन, लेखा लेखा परीक्षा है, सामान्य प्रशासन, लेखा लेखा परीक्षणको लागि 4000 रुपियाँमा तपाईँको फुल कोर्स है, परराष्ट्रको लागि चाहिँ 5000 रुपियाँमा तपाईँको फुल कोर्स, तिनवटा पेपर है। फर्स्ट पेपरको लागि 2000 रुपियाँ, फुल कोर्सको लागि 4000 रुपियाँ, अनि परराष्ट्रको फुल कोर्सको लागि 5000 रुपियाँ। अनि रिटर्नको लागि, रिटर्न पनि सोध्नुहुन्छ, रिटर्नको लागि चाहिँ तपाईँको 3500 रुपियाँ, 3500 रुपियाँ है, 3500 रुपियाँ रिटर्नको लागि तपाईँले के हुन्छ 3500 रुपियाँ लाग्छ है। ल यो फीमा हेर्नुहोस् त, यतिको एफोर्डेबल भयो। कहिलेसम्म त भन्दा अब भोलि माघे सङ्क्रान्ति छ, पर्सिसम्म जसले भर्ना गर्नुहुन्छ पर्सिसम्म भर्ना गर्नेलाई है। अब हामी क्लास अगाडि बढिगयो, अब हाम्रो द्रुत गतिमा अगाडि बढिरहेको छ, पर्सिसम्म भर्ना गर्ने हो, पर्सिसम्म भर्ना गर्नेलाई तपाईँको फी स्ट्रक्चरमा तपाईँले जोइन गर्न सक्नुहुन्छ मिरासमा है। भोलि पनि तपाईँहरू यही है, यो भोलि पनि तपाईँहरू यही जुम आइडीमा जोडिनु है, भोलि पनि तपाईँहरू यही जुम आइडीमा जोडिनु, निःशुल्क क्लास एउटा लिनु, अनि त्यस पछाडि पर्सिबाट रेगुलर रूपमा तपाईँ क्लास पढ्न थालिहाल्नु है त। यति कुरा मैले भने। नासु प्लस खरिदार कति भन्नुभएको छ? नासु प्लस खरिदार दुवै पढ्ने भने 6000 है। नासु प्लस खरिदार, नासु प्लस खरिदार, खरिदार दुइटै पढ्ने भने चाहिँ 5000 है, 5000। नासु प्लस खरिदार दुइटै, एउटा पढ्दा 4000, दुइटै पढ्दा चाहिँ 5000। अब यो फी स्ट्रक्चर छ, एकदमै एफोर्डेबल फी स्ट्रक्चर छ। अघि मैले भने नि, तपाईँ भौतिक कक्षा लिन जानुहुन्छ भने त तपाईँको 3 महिना 4 महिना त यो फी स्ट्रक्चरले गाडी भाडा पनि पुग्दैन।
त्यति गाडी भाडा पुग्ने फी स्ट्रक्चरमा तपाईँले भौतिक कक्षा जत्तिकै प्रभावकारी अनलाइन कक्षा तपाईँले मिराज एकाडेमीमा जोइन भएर नेपालकै उत्कृष्ट टिचिङ टिमसँग कुनै पनि कुरामा कम्प्रोमाइज नगरिकन है, कुनै पनि कुरामा कम्प्रोमाइज नगरिकन तपाईँले पाउनुहुन्छ साथीहरू। हेर्नुहोस् त, ल यो भनेको तपाईँको लागि एउटा गोल्डन अपर्च्युनिटी हो है। अब 3 वर्ष 4 वर्ष अगाडि यो कुरा त हामीले सोच्न पनि सक्दैनथ्यौँ, इमेजिन पनि गर्न सक्दैनथ्यौँ। आफ्नै घरमा बसी बसी यतिको क्लास पढ्न पाइन्छ, यसरी पढ्न पाइन्छ भनेर त हामीले इमेजिन पनि गर्न सक्दैनौँ है। ल मैले अब कसरी पेमेन्ट गर्ने त, कसरी जोडिने त भन्ने तपाईँलाई है, रिटर्नको छुट्टै लिनुपर्छ, पर्दैन पर्दैन। फुल कोर्स भनेकै सबै कुरा इन्क्लुड भयो त, सबै कुरा इन्क्लुड भयो त। फुल कोर्स भनिसकेपछि त्यसमा सबै कुरा इन्क्लुड भयो है। ल हेर्नुहोस् साथीहरू, एकछिन यता हेर्नुहोस् है त। ल यहाँ तपाईँलाई मैले हाम्रो एकाउन्ट डिटेल्सहरू, क्युआर कोडहरू मैले सेयर गरेको छु। सबैजना साथीहरूले स्क्रिनसट लिनु त, ल सबैजनाले स्क्रिनसट लिनु त। परराष्ट्रको अनलाइन क्लास लिँदा प्रशासनको इन्क्लुड हुन्छ हुँदैन, प्रशासनको लागि थप्नुपर्छ 2000 रुपियाँ है। ल ल साथीहरू स्क्रिनसट लिनु त, ल स्क्रिनसट लिनुभयो, लिनुभएको छ साथीहरूले? स्क्रिनसट लिनुभएको छ, लिनुभयो साथीहरू? लिनुभयो, लिनुभयो नि होइन? ल ओके, त्यहाँ हेर्नुहोस् त, त्यहाँ लेफ्टतिर हामीले फोन पेको क्युआर कोड राखेको छौँ। त्यो फोन पेको क्युआर कोडलाई तपाईँले स्क्यान गर्नुभयो भने तपाईँले बिना कुनै चार्ज है, बिना कुनै चार्ज लागेन। त्यो फोन पेको क्युआर कोडबाट स्क्यान गरेर तपाईँले गर्न चार्ज लागेन, त्यसमा तपाईँले गर्न सक्नुहुन्छ है। पर्सिसम्म अनिवार्य रूपमा गर्नु होला है। माथि राखेको ग्लोबल आइएमई ब्याङ्कबाट पनि गर्दा हुन्छ, तपाईँलाई कुनमा इजी हुन्छ त्यस अनुसार तपाईँले गर्नुहोला। पे पनि गरेर हामीलाई स्क्रिनसट गरेर पठाउनु है। ल फुल कोर्स प्लस प्रभाव लिन पर्छ हो सर भन्नुभएको छ होइन, तपाईँले यही लिनुपर्छ भन्ने छैन नि। परराष्ट्र हो भने परराष्ट्र तयारी गर्ने परराष्ट्रको लिनुहोस् होइन। अब नासुको फुल कोर्स अरूको तयारी गर्ने नासु फुल कोर्स लिनुहोस् है। ल त्यसमा कन्फ्युज हुने नै छैन। परराष्ट्र लिने हो भने यो परराष्ट्रको लिने है, परराष्ट्रको लिने यो वाला प्याकेजमा लिने होइन, यो वाला परराष्ट्रको तृतीय पत्र परराष्ट्र भने 1000 रुपियाँ महँगो पर्यो, यो लिने। अर्को होइन तृतीय पत्र परराष्ट्र होइन, सामान्य प्रशासन राजस्व लेखा परीक्षण मध्ये कुनै एउटा है यो लिनु पर्यो है। फर्स्ट पेपर मात्रै लिने हो भने यो लिनु पर्यो। अब यसमा यसैमा फेरि इन्क्लुडेड हो है। फुल कोर्स भनेपछि सबै कुरा इन्क्लुडेड भने फुल कोर्स भनेपछि फर्स्ट पेपर पनि पऱ्यो, सेकेन्ड पेपर पनि पऱ्यो, थर्ड पेपर पनि पऱ्यो क्या। अब थर्ड पेपर तपाईँले रिटर्नमा नाम निकालिसकेपछि त्यस पछाडिको इन्टरभ्यू पनि पऱ्यो क्या, इन्टरभ्यू पनि पऱ्यो। तपाईँले इन्टरभ्यूसम्मको लागि तयारीको लागि हो यो है। अहिले गएर यतिकै छोड्ने सर छुटेको क्लासको रेकर्ड भिडियो पनि छैन, ओके त्यो मैले भन्नै छुटाएको छु है, त्यो त मैले एक्जामको कुरा गरेँ है। लाइभ क्लासको record video, each and every record video, हरेक कक्षाको रेकर्ड भिडियो पाइयो। जोइन गर्ने बित्तिकै, जोइन गर्ने तपाईँ जोइन गरेर एडमिसन गर्ने बित्तिकै हामी एपमा तपाईँको फुल भिडियो, एपमा फुल भिडियो पाइन्छ, फुल भिडियो पाइन्छ भनेको first paper, second paper, third paper तिनवटै पेपरको कोर्स कम्प्लिट भिडियो पाइन्छ एपमा तपाईँले जोइन गर्ने बित्तिकै। पहिलो कुरा यो भनेको तपाईँहरूको लागि एडभान्टेज हो, किनकि अब राम्रोसँग तयारी गर्नुहुन्छ भने त्यहाँ भएका रिसोर्सहरूलाई, त्यहाँ भएका मेटेरियलहरूलाई जति सक्दो सदुपयोग गर्न सक्नुहुन्छ त्यति के हो राम्रो हो, तपाईँहरूको लागि के हो फाइदाजनक भयो है। ल अब हेर्नुहोस्, अब तपाईँ अब क्लास हुने सम्पूर्ण क्लासको अब तपाईँको फुल कोर्स कम्प्लिट कम्तीमा पनि दुईचोटि हामी गर्छौँ, कम्तीमा पनि दुईचोटि तपाईँको फुल कोर्स कम्प्लिट हुन्छ साथीहरू है। ध्यान दिनुहोस्, दुईचोटि कोर्स कम्प्लिट गर्छौँ। त्यो हरेक कोर्स कम्प्लिट गर्दाखेरि तपाईँले परीक्षासम्म पढ्न पाउनुहुन्छ है। परीक्षासम्म एकचोटि भर्ना गर्ने पाइयो है, परीक्षासम्म पढ्न पाइयो। ल रेकर्ड भिडियो फुल भिडियो पाइयो, परीक्षासम्म पढ्न पाइयो होइन यही फीमा।
अब अर्को नाम ननिस्केसम्म पनि पढ्न पाइन्छ। नाम ननिस्के अघि सोध्दै हुनुहुन्थ्यो, नाम ननिस्केसम्म, नाम ननिस्केसम्म भनेर पनि सोध्दै हुनुहुन्थ्यो। नाम ननिस्केसम्म पढ्न पाइयो। नासुको नाम ननिस्केसम्म पढ्ने हो कति? नासुको 10,000, नासुको 10,000, खरदारको कति? 10,000, खरदारको 10,000 हो। जति वर्ष लागोस् मतलब भएन, नाम ननिस्केसम्म पढ्न पाइयो होइन। दुवैको कति? दुवै पढ्ने भने नाम ननिस्केसम्म दुवै पढ्ने भने 12,000, 12,000 तपाईँ दुवै नाम ननिस्केसम्म पढ्ने भने यो अफर हुन्छ है। नासु मात्रै नाम ननिस्केसम्म पढ्ने भने 10,000, खरदार मात्रै नाम ननिस्केसम्म पढ्ने भने 10,000, दुवै नाम ननिस्केसम्म पढ्ने भने 12,000। हेर्नुहोस् त, नाम ननिस्केसम्म 2 वर्ष 3 वर्ष जति वर्ष लागोस् तपाईँलाई कोर्स पढाएको पढाइ पढाएको पढाइ पढाएको पढाइ गर्ने जिम्मेवारी हाम्रो भयो। प्र्याक्टिस गराएको गराइ गराएको गराइ गराएको गराइ गराइ गर्ने जिम्मेवारी हाम्रो भयो। तपाईँले पढेको पढाइ पढेको पढाइ पढेको पढाइ गर्ने जिम्मेवारी चाहिँ के हो? तपाईँको हो है। हामीले पढाएको पढाइ पढाएको पढाइ पढाएको पढाइ गर्ने, तपाईँ चाहिँ नपढेको नपढाइ नपढेको नपढाइ नपढेको नपढाइ गऱ्यो भने चाहिँ नाम निस्किँदैन होइन। हामी चाहिँ पढाएको पढाइ पढाएको पढाइ पढाएको पढाइ गर्ने, तपाईँ चाहिँ नपढेको नपढाइ नपढेको नपढाइ नपढेको नपढाइ गरियो भने चाहिँ फेरि नाम निस्किनेवाला छैन। हामीले पढाएको पढाइ गर्दाखेरि तपाईँले पनि पढेको पढाइ गर्नुभयो, बुझ्नुभयो कुरा है। फर्स्टमा 4,000 बुझाएर प्रत्येक महिना 2,000 2,000 पे गर्दा हुन्छ कि नै भन्नुभएको छ। नाम ननिस्केसम्मको लागि तपाईँको हप्ता दिनको हुन्छ है, बुझ्नुभयो कुरा है। हप्ता दिनमा तपाईँले गर्न पाइयो। सर यिनीहरू काम के हुन्छ र सेलरी कति हुन्छ प्लिज भनिदिनु न सर भन्नुभएको छ। काम के हुन्छ? ल हेर्नुहोस्, अब त काम के हुन्छ भनेर सोध्नुभयो। तपाईँ हरेक सरकारी कार्यालयमा तपाईँ नागरिकता बनाउन जानुहुन्छ होइन, पासपोर्ट बनाउन जानुहुन्छ, त्यहाँ कोही न कोही हुन्छ नि तपाईँको त्यहाँ कम्प्युटरमा बसेर यसो कामहरू गरिदिने होइन, यसो कामहरू गरिदिने हुन्छ नि, हो तिनीहरू नासु सामान्य रूपमा भन्नुपर्दा काम के हुन्छ भन्दाखेरि अफिस अनुसारको काम हुन्छ, हो कि होइन? अफिस अनुसारको काम हुन्छ। परराष्ट्र के अरे राजधानीको अफिसमा राजधानी सम्बन्धी काम हुन्छ होइन। अब जिल्ला प्रशासन कार्यालय जानु त्यस सम्बन्धी काम हुन्छ, अफिस अनुसारको काम हुन्छ। नासु भनेको लेभल हो, लेभल हो। काम के हुन्छ भनेको चाहिँ अफिस अनुसार हुन्छ, अफिस अनुसार गर्ने हो, तर लो लेभलको काम होइन तपाईँले गर्ने भनेको। तपाईँले गर्ने भनेको डेस्क बेन्चमा बसेरै गर्ने काम है। ल सर कुन राइटरको पब्लिकेसन बुक लिँदा ठिक होला भन्नुभएको छ। अफिसरको फुल कोर्स छ कि नै? छ, अफिसरको फुल कोर्स छ, तर अहिले चाहिँ फर्स्ट पेपर मात्रै फोकस गराएका छौँ। फुल कोर्सलाई हामीले रिटर्नलाई अहिले पज गराएको छौँ है। अफिसरको फुल कोर्स 4,000 रुपियाँमा तपाईँ जोइन गर्न सक्नुहुन्छ। अहिले नै तत्काल मेसेज गरिहाल्नुहोस्, 4,000 रुपियाँमा अफर सकिन लागेको छ है। अनि पब्लिकेसन बुक भन्नुभएको छ, बुक चाहिँ तपाईँको आरपी जोशी सर, आरपी जोशी सरको मैले अघि भने पब्लिकेसन पैरवी प्रकाशन, पैरवी प्रकाशन। ल ल ल लेख्नुहोस्, सबैजना लेख्नुहोस्, सबैजना लेख्नुहोस्। आज कक्षा कतिको प्रभावकारी ल लेख्नुहोस् सबैजना। यहाँ जतिजना हुनुहुन्छ तपाईँहरू सबैजनाले आजको कक्षा यदि प्रभावकारी लाग्यो, आजको कक्षा इफेक्टिभ लाग्यो, आजको कक्षा बेस्ट लाग्यो, आजको कक्षा राम्रो लाग्यो भने ल लेख्नुहोस्। आजको कक्षा तपाईँलाई कस्तो लाग्यो? आजको कक्षा तपाईँलाई कस्तो लाग्यो? होइन गतिलो लागेन, होइन राम्रो लागेन भने त्यो पनि लेख्नुहोस् होइन। म आफूलाई सुधार्छु, अझै म बेस्ट गर्न कोसिस गर्छु होइन। राम्रो लागेन होइन, मलाई ठिक लागेन, यो सरको अनुहारै मन परेन होइन भनेर पनि लेख्नुहोस्। अनुहारै मन परेन भन्न पनि पाइयो होइन। मन पर्दैन त के गर्ने? कसैको अनुहार हेर्ने बित्तिकै अब कहिले चिनेको पनि छैन, एकचोटि पनि नबोलिकन पनि मान्छेलाई के हुन्छ, कसैको अनुहार मन पर्दैन होइन, त्यो पनि लाग्छ, त्यो पनि हुन्छ होइन। भोलि क्लास हुन्छ, अब सबैजना ध्यान दिनुहोस्। भोलि है, भोलि यही जुम आइडीमा, भोलि यही जुम आइडीमा, भोलि बेलुका बेलुका 8 बजे आइडीमा जोडिने है। भोलि माघे सङ्क्रान्ति भयो भने हामी पढाइलाई छोड्दैनौँ, हामी पढाइ छोड्दैनौँ, ओरिएन्टेसन यो क्लास गर्छौँ। हाम्रो रेगुलर क्लास चाहिँ अफ छ, तर यो क्लास नासुको भ्याकेन्सी खुलेको वाला क्लास चाहिँ हामी गर्छौँ है। उतापट्टि हुने रेगुलर क्लास अफ भए पनि यो क्लास चाहिँ हामी गर्छौँ, ठिक छ। ल धेरै कुरा थाहा भयो सर भन्नुभएको छ। It's my side I get motivation for precious day, thank you so much sir भन्नुभएको छ। बेस्ट भयो सर, बट क्लास हुँदा फास्ट बोल्नुहुन्छ कि भन्नुभएको छ। यस्तै है, यस्तै हो बोलाइ मेरो है। अब यसलाई फास्ट, कसैलाई फास्ट पनि लाग्छ, कसैलाई स्लो पनि लाग्छ है। ल, एडमिसन गरिसकेकोले रेगुलर क्लास कहिलेदेखि स्टार्ट हुन्छ भन्नुभएको छ? पर्सिबाट, पर्सि बिहानैबाट पढ्ने, पर्सि बिहानैबाट पढ्न थालिहाल्ने है। अब हामीसँग एक मिनट पनि समय वेस्ट नगर्ने। सर, म प्रशासन र परराष्ट्र तयारी गर्ने सोचु, मेरो फी कति भन्नुभएको छ? तपाईँ प्रशासन र परराष्ट्र गर्ने भने 5000मा 2000 थप्नु, 7000, टोटलमा 7000 है, 7000। तृतीय पत्र मात्रै एक्स्ट्रा पढ्ने हो नि त तपाईँले, त्यो हुनाले 7000 रुपियाँ भयो है। ल, अनि सुजन अधिकारीजी हुनुहुँदो रहेछ। सुजनजीले केही भन्न खोज्नु भएको जस्तो छ है, ह्यान्ड रेज गर्नुभएको छ। सुजनजीको ह्यान्ड रेज सुनिहालौँ, के थियो होला। ल, अब फेसबुकमा जोइन गर्ने साथीहरू पनि हुनुहुन्छ भने जुममा आउनु होला। मैले फेसबुकको।